लुका 4 अध्याय पल्टाउनु भयो। ल, 4 अध्यायको 16 पद कसैले पढ्नुहोस् न, 4:16।
यहाँ यसरी लेखिएको छ, उहाँ नासरतमा आउनुभयो, उहाँ जहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार शपथ दिनमा सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो।
सबैलाई आमेन भनौँ।
आमेन।
आमेन भनौँ।
आमेन।
आमेन भनेको त के अरे?
यस्तै होस्।
सधैँ यस्तै भइरहोस्। आमेन भन्नुलाई लोभाउनु हुँदैन, डराउनु हुँदैन। ख्रीष्ट येशू स्वयं मान्छेले विभिन्न कारणले उहाँलाई पछ्याए तापनि तर उहाँसँग चाहिँ के थियो भनेदेखि आफ्नो आदत थियो अरे। के थियो अरे?
आफ्नो आदत।
आदत। आदत भन्नुहोस् न।
आदत।
कतिको मण्डलीमा आदत हुन्छ नि, कुरा नकाटी भात खाएको नपच्ने छ कि छैन यहाँ? तपाईँले मण्डलीमा देख्नु भएको छ कि छैन थाहा छैन, तर धेरैको आदत चाहिँ कस्तो हुन्छ भनेदेखि अरूको कुरा नगरी नसक्ने। ए आज त्यसको लिपस्टिक कस्तो लगाएको रहेछ है, त्यसको लिपस्टिकदेखि लिएर सलकोदेखि लिएर सिटदेखिसम्म पुच्छरको कुरासम्म गर्ने मान्छे हुन्छ। त्यो चाहिँ उसको आदत हो। धेरैचोटि हामीसँग चाहिँ के को आदत छ भने नराम्रो कुरा गर्नेको आदत छ, नराम्रो बानी, नराम्रो बेहोरा, नराम्रो हो सम्बन्धका कैयौँ कुराहरू छन्। अनि यो चाहिँ हाम्रो लागि चाहिँ यो दिनमा आदत भएर बसेको छ। तर ख्रीष्ट येशू विभिन्न कारणले मान्छेले पछ्याए तापनि, विभिन्न कारण मान्छेको खाँचो उहाँले पुरा गरे तापनि त्यस्तो बिचमा पनि उहाँको चाहिँ एउटा राम्रो आदत रहेछ। के आदत? के आदत? बाइबल पढ्ने भन्नुहोस् न। उहाँले धर्मशास्त्र पल्टाउनु भयो भने त्यसको मतलब उहाँले शबात दिनमा चाहिँ उहाँले बाइबल पढ्नुभयो। अनि आज धेरै मान्छेको के हुँदैन भने त, हिजो यहाँबाट तपाईँ घर गएर कतिजनाले बाइबल पढे? कसरी पढे? यहाँबाट घर गएर, एकजनाले पढ्नु भएछ, दुई तिनवटा हात त उठ्यो, तिनवटा हात उठ्यो। हामी अन्तिम दिनको कुरा गर्दैछौँ, महिमा देख्ने कुरा गर्दैछौँ, हामी अन्तिम दिनको कठानीको कुरा मण्डलीले गर्दैछ। तर विडम्बना के हो भनेदेखि नि हामीसँग भएको ख्रीष्टको वचन चाहिँ कसैले पनि पढ्दैन। जुन सत्यताले हाम्रो देश, हाम्रो जाति, हाम्रो घराना, हाम्रो सम्बन्धलाई बलियो तुल्याउँछ नि, त्यो वचन चाहिँ कसैले पनि पढ्दैन। धेरैचोटि सम्बन्धहरू किन टुक्रिँदैछ यो दिनमा भनेदेखि नि हामीलाई वचनको सत्यताको ज्ञान छैन। मैले हिजो पनि जवान पुस्ताको कुरा गरेँ, अनि आज पनि हामी कैयौँ त्यो कुरालाई हेर्छौँ, घटनालाई हेर्छौँ। हाम्रो जवान पुस्ताले बिर्सिँदै गरेको कुरा चाहिँ के हो भनेदेखि नि ईश्वरले ल्याउँदै गरेको महिमालाई। अनि महिमा के हो? हामी महिमा महिमा भन्छौँ, महिमा के हो भने त कसैले भन्नु सक्छ? यूहन्ना 2 अध्याय र यूहन्ना 11 अध्यायमा महिमाको कुरा गरेको छ। 2 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि उहाँले पानीलाई के बनाउनु भएको छ? हजुर, दाखमद्य। त्यसपछि 11 अध्यायमा चाहिँ उहाँले के गर्नुभएको छ भन्नु त? के गर्नुभएको छ? लाजरसलाई जीवित पार्नु भएको छ। अनि दुईटै ठाउँमा तपाईँले हेर्नुभयो भनेदेखि महिमाको कुरा गरेको छ। अनि आज मण्डलीले महिमा भन्छ, महिमा भन्छ, महिमा राम्रो हो, तर महिमा भनेको चाहिँ के चाहिँ हो त? हजुर, अब भन्नु त ल, महिमा भनेको के हो? मैले महिमाको विषयमा बाइबल स्कुलमा पढाएको छु। महिमा भनेको के हो? ल, कसले भन्छ? ल सुन्नुहोस्, महिमा भनेको चाहिँ अदृश्य परमेश्वरको स्वरूप जब मान्छेले देखिने गरी प्रकट हुन्छ त्यसलाई चाहिँ महिमा भन्छ। बुझ्नुभयो? अदृश्य परमेश्वरको स्वरूप मान्छेले देखिने गरी प्रकट हुन्छ, त्यसलाई चाहिँ महिमा भन्छ। त्यो भएर विवाहको, काना नगरको विवाहको भोजमा उहाँ के भयो अरे? उहाँको महिमा भयो। अनि येशू क्रिस्ट लाजरसलाई जसै बिउताउनु भयो त्यहाँ पनि परमेश्वरको महिमा भयो भन्ने कुरा भएको छ। अनि यही महिमाले चाहिँ परमेश्वरले मण्डलीलाई घेर्नु चाहनुहुन्छ, यही महिमाले। तर विडम्बना के हो भनेदेखि नि, हामीसँग जुन धर्मशास्त्र, जुन परमेश्वरको वचन छ, यो वचनको हामीले महत्त्व नदिएको कारणले गर्दा अहिले हामीसँग 10,000, 20,000, 30,000, 1 लाख, 1.5 लाखको मोबाइल छ, तर 350को बाइबल हामीसँग छैन। कति साह्रो दुःख लाग्दो होला। अनि कैयौँ मान्छेले आराधना गर्छन्, जवानले, यो भन्दै गर्दा जवानले आराधना गरेको बेकार भन्नु खोजेको होइन मैले। म चाहिँ जो जवानले घरमा बसेर बाइबल पढ्दैन, प्रार्थना गर्दैन, म चाहिँ उसले आराधना गरेको म चाहिँ पत्याउँदिनँ, म चाहिँ पत्याउँदिनँ। म मेरो जवानहरूलाई भन्छु, तिमीहरूले आराधना गर्नु छ भने एक हप्ता चाहिँ तिमीहरूले उपवास बस्नुपर्छ, बाइबल पढ्नुपर्छ। म स्टिल यो ठाउँमा छु, मेरो जवान पुस्ताहरूले मेरो लागि उपवास बसिराखेको छ। मण्डलीको जवानहरू है, उनीहरूले उपवास बसिराखेको छ। तर अहिले हाम्रो जवान पुस्तालाई चाहिँ बाइबल चाहिँ किन चाहिँ 40 किलोको भारी बोकाए जस्तै भयो भनेदेखि नि, शैतानले जहिले पनि सत्यतालाई चाहिँ बुझ्नु दिँदैन। सत्यतालाई के गर्नु दिँदैन? बुझ्नु दिँदैन। जुन वचनले हामीलाई निको पार्छ, जुन वचनले हामीलाई स्वतन्त्र तुल्याउँछ, जुन वचनभित्र चाहिँ हाम्रो लागि जीवन छ, त्यही वचन चाहिँ हामीलाई पढ्नु अल्छी लाग्छ। त्यही वचन हामीलाई पढ्नु अल्छी लाग्छ। कतिको सिरानीमा छ, कतिको जुत्ता राख्ने ऱ्याकमा छ बाइबलहरू, कतिले ढोग्दै राख्छ बाइबलहरू। तर मेरो सल्लाह के हो भनेदेखि आज वचनमा जानुभन्दा पहिले ख्रीष्ट येशू साह्रै व्यस्त हुनुहुन्थ्यो। उहाँको एउटा आदत थियो बाइबल पढ्ने। उहाँले हरेकको खाँचो पुरा गरेर पनि उहाँसँग समय प्रशस्त थियो, बाइबल पढ्नुहुन्थ्यो। अनि आज तपाईँसँग नि बाइबल छ, तपाईँलाई थाहा छ तपाईँको हातमा सजिलो पर्यो यो बाइबल, तर तपाईँको पुर्खाहरूले तपाईँले देख्नु भएन, ती पुर्खाहरूको धेरै लगानी छ, मेहनत छ, बलिदान छ। कति मान्छे यो बाइबलको लागि मरेको छ, जेल बस्नु परेको छ, उनीहरू परिवारदेखि मण्डलीदेखि आफूले माया गरेको मान्छेदेखि टाढा बस्नु परेको छ यही बाइबलको लागि। अनि हाम्रो देशमा पनि ती धेरै व्यक्तित्वहरू छन् जसले यो सत्यता प्रचार गर्नको लागि नि आफ्नो जीवन गुमाएको छ, आफ्नो परिवारलाई गुमाएको छ। तर तपाईँसँग नि अहिले सजिलो पाउँछ, 350मा फेल्ला फेल पाउँछ, हो कि होइन त? 350मा के को मासु आउँछ अहिले? हजुर, मासु भन्ने बित्तिकै जिब्रोमा थुकाउनु सुरु भयो होला धेरैलाई, होइन? के को मासु आउँछ 350मा? कुखुराको?
अलिक महँगै पर्छ।
एक छाक मासु नखानुहोस् तर बाइबल किन्नुहोस्। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
जवानहरू त छैन त हौ। हालेलुया, हालेलुया।
हालेलुया।
हामी जवानमा मात्रै छ यहाँ बेसी, अनि जवान भएको कारणले गर्दा तपाईँ फ्रिडम हुनु सक्नुहुन्छ। आज धेरैचोटि तपाईँ मण्डलीमा आउँदै गर्दा हल्ला नगर भनेको सुन्नुभएको होला, नचल भनेको सुनेको होला। चल्नुहोस्, सुन्नुहोस् आज, तर वचनमा चाहिँ तपाईँ ध्यान दिनुहोस्। सुन्नुभयो कुरा? चल्नुहोस्, काने खुसी पनि गर्नुहोस्, त्यसले बोलेको भएन भन्नुहोस्, केही छैन। त्यसले कपडा लगाएको पनि भएन भन्नु केही छैन, तर बोल्दै गरेको कुरा चाहिँ तपाईँले सुन्नुहोस्। हालेलुया।
हालेलुया।
हामीले सत्यताको कुरा चाहिँ सुन्नुपर्छ। अनि सत्यताको कुरा नि जहिले पनि के हुन्छ भने नि तितो हुन्छ। के हुन्छ?
तितो हुन्छ।
छोरी छोरी त केटासँग नजाई भन्छ बाबुआमाले, होइन? बाबुआमाले त्यसो भन्छ, भित्रबाट मन फुटेर आउँछ, दुखेर आउँछ, होइन? मैले माया गरेको मान्छेलाई के भनेको मेरो बाबुले, के भनेको मेरो आमाले, भित्तामा बसेर गुवा गुवा रुन्छ। तर तपाईँलाई थाहा छ, तपाईँको बाबु आमाले धेरै चुकाएर, आफ्नो सपना भत्काएर, आफ्नो योजना भत्काएर नि तपाईँलाई यो ठाउँसम्म ल्याएको जवान पुस्ता। अनि तपाईँको बाउ पढेको छैन होला, तपाईँको आमा पढे लेखेको छैन होला, तर अनुभवको हिसाबले या गाउँको परिस्थितिको हिसाबले नि तपाईँहरूभन्दा धेरै जान्ने मान्छेहरू हो। तर अहिलेको जवान पुस्ताले नि हाम्रो बाउआमालाई आदर गर्दैन, कुरा सुन्दैन, म उसलाई कति माया गर्छु के थाहा तपाईँलाई भन्ने कुराको वाद विवाद आउँछ बेसी। एकचोटि एउटा घटनामा लग्न चाहे, धेरै पहिले, लगभग म सानो थिएँ त्यतिखेर, मलाई अझै पनि याद छ। यो चाहिँ मेरो घरको घटना है। अनि मेरो घरको तिनजना दिदीबहिनी, मेरो दुईटा दिदी एउटा बहिनी, म भाइ, म दाजु। अनि त्यो बिचमा मेरो आमा, म सानो थिएँ, मेरो आमा स्कुलको फी तिर्नुलाई स्कुल आउनुभयो। त्यतिखेर मेरो दिदी 8मा पढ्थ्यो, भनेपछि म 1मा भन्दा धेर पढेको थिएन, किन त्यतिखेर हाम्रो पालोमा स्कुल चाहिँ एकदमै ढिलो लाउँथ्यो। म 11 वर्षको हुँदा 1 पढेको, अनि अब विचार गर्नुहोस् मैले कति पढेँ भनेर। अनि 11 वर्षको हुँदा मलाई 1मा लगाएको। अनि त्यसपछि मेरो आमा स्कुलको फी तिर्नु आउनुभयो। अनि स्कुलको फी तिर्न आउँदा सब म चाहिँ कुदेर गएँ आमासँग, आमा आयो भनेर खुसीले। तर मेरो दिदीले जसै आमा आएको देख्यो, ऊ चाहिँ टाढा गयो। अनि मलाई बोलाएर ले, बोलाएर ले, बोलाएर ले भन्यो आमाले। अनि म आमाले भनेको कारणले दिदीलाई लिनु गएँ। अनि म 4-5 चोटि गइसकेपछि मात्रै मेरो दिदी चाहिँ मेरो आमा भएको ठाउँमा आयो। अनि त्यतिखेर मेरो दिदीले के भन्नु भनेदेखि नि, तपाईँ जहिले पनि स्कुल नआउनु, मलाई लाज लाग्छ। अनि आमाले किन भन्नु, तपाईँ काली हुनुहुन्छ। अनि मेरो आमाले केही भनेन, पैसा दियो गयो, मलाई खाजा खाने पैसा दियो। त्यतिखेर समोसा खाएँ कि के खाएँ बिर्सेँ, तर मलाई खाजा खाने पैसा दिए गयो। अनि घरको परिवारको चाहिँ आमा र म मात्रै कालो हो। फेरि मेरो आमा र म चाहिँ उस्तै छौँ। अनि मेरो दिदीहरू चाहिँ फेरि अब दिदी बहिनीको अगाडि चाहिँ म चाहिँ भेटेर लिएँ जस्तो हुने, जहिले पनि यसो फोटो खिच्दाखेरि कहाँबाट टिपेर थपक्कै राख्थे जस्तो हुने म चाहिँ। अनि आमा आएर घरमा आयो, खानासाना पकायो, हामी स्कुलबाट आयौँ। अनि आमा राति ओछ्यानमा रोयो क्या, आमासँग म सुतेँ, राति ओछ्यानमा रोयो। मैले कैयौँ मेरो सपनाहरू मारेँ, मेरो योजनाहरू थियो कैयौँ थियो, मैले त्यो कुरा मारेँ। तर जुन छोरा जुन छोरीको लागि मैले दुःख गरेँ, मैले सपना सजाएँ, त्यही छोरीको लागि म आज काली भएँ भनेर रुँदै थियो। यसकारण म तपाईँलाई के भन्छु, तपाईँको बाउआमा तपाईँसँग हुँदै कदर गर्नु, तपाईँको अगुवा तपाईँसँग हुँदै कदर गर्नु। आज धेरैजना मान्छेको लागि अगुवा र बाउआमा चाहिँ नि टाउको दुखाइको कारण भएको छ। तर मेरो सल्लाह के हो भनेदेखि नि, तपाईँसँग बाउ छ, आमा छ, कदर गर्नुहोस्। म त 11 वर्षदेखि अरूको घरमा बसेर हुर्केको मान्छे, न आमाको अँगालो थियो न बाउको साथ थियो, त्यसरी हुर्केको मान्छे हो। तपाईँको मण्डलीको अगुवा छ, अगुवाको कुरा सुन्नुहोस्। Thank you प्रभु। तपाईँको पास्टर छ, पास्टरको कुरा सुन्नुहोस्। आज धेरै मान्छेले नि आमा बाउको कुरा सुन्दैन, तर व्यवस्थामा तपाईँले हेर्नुभयो भने 10 आज्ञाभित्र नै के छ? हजुर, बाउ आमाको हजुर के गर्नु अरे? छेउको साथीलाई यसो हेरेर त पालना गर्दैछौ भनिदिनु। हेर्नु मजाले, तपाईँ पनि हेरेर भन्नु, तपाईँ पनि फर्केर भनिदिनु, तपाईँको साथीले भन्नु, तपाईँ पनि फर्केर भनिदिनु तपाईँको साथीलाई, तिमी पनि गर्दैछौ भनिदिनु नि। सुन्नुहोस् है, यो हाम्रो हुँदैछ, हामीलाई मजा लाग्दैछ। तर जीवनको हामी यस्तो भागमा पुग्छौँ, यस्तो ठाउँमा पुग्छौँ, कास मैले मेरो पास्टरले भनेको कुरा सुनिदिएको भए नि म आज यो ठाउँमा हुँदैन थियो। मेरो आमाको कुरो मैले सुनेको भए म आज यो ठाउँमा हुँदैन भन्ने ठाउँमा पुग्छ, अहिले सुन्नु भएन भने। किनभने मसँग त नि मैले जवान मात्रै 75 जनाभन्दा बेसीलाई हेरेको, जवानलाई मात्रै हेरेको। अनि ती जवानहरूलाई नि मैले सल्लाह दिएको छ, परामर्श दिएको छ। अनि धेरै जवानहरू चाहिँ नि उनीहरूले जसले कुरो सुनेको छ सही ठाउँमा छन्, तर जसले कुरो सुनेको छैन नि जीवन कैयौँचोटि चलाउने निर्णय गर्दा पनि उनीहरूले आफ्नो जीवन चलाउन सकेको छैन। त्यो भएर त हितोपदेशले के भन्छ, सल्लाह या शिक्षक बिना गरेको कामहरू चाहिँ नि त्यसले सफलता ल्याउँदैन भन्छ। आज तपाईँको आमा तपाईँको लागि शिक्षक हो, तपाईँको बाउ तपाईँको लागि शिक्षक हो, तपाईँको पास्टर तपाईँको लागि शिक्षक हो। मण्डली, म जहिले पनि मण्डलीलाई के भन्छु भनेदेखि नि, मण्डलीमा पास्टर हुन्छ, अगुवा हुन्छ, अनि ऊ चाहिँ तपाईँको रेखदेख गर्नुको लागि। यहाँ चर्चको पास्टरमा को हुनुहुन्छ? चर्चको यहाँको कोही हुनुहुन्छ? उहाँ हुनुहुँदैछ। ल सुन्नुहोस् है, अब तपाईँको चर्चको पास्टरमा बिमारी भएको छ कि छैन? यो चर्चको विश्वासी कतिजना छन्? हात उठाउनु त यो चर्चको। ल धेरै हुनुहुँदो रहेछ। तपाईँको चर्चको पास्टरमा बिमारी भएको छ कि छैन? थाहा छ कि छैन? तपाईँको चर्चको पास्टरमा बिमारी हुँदा तपाईँ कतिचोटि उहाँको घरमा पुग्नुभयो? हजुर, कतिचोटि तपाईँ उहाँको घरमा पुग्नुभयो? पुग्नुभयो? को को पुग्नुभयो? तपाईँले थाहा पाउनुभयो तपाईँको पास्टरमा बिमारी भएको? कतिजना कतिचोटि पुग्नुभयो? तपाईँ बिमारी भएको थाहा छ? अब तपाईँ बिमारी भएको थाहा छ? हजुर, तपाईँको पास्टर तपाईँको घरमा आएको आएन? हजुर, आएको आएन? समस्या के हो भनेदेखि नि मण्डलीमा वचन पढ्दैन। यदि वचन चाहिँ पढेको भए नि तैँले आफूलाई वचन सिकाउनेको आदर गर्नुपर्छ भन्ने कुरो पनि पाउँथ्यो होला। उसको दुख सुखमा साथ दिनुपर्छ भन्ने कुरो पनि भेटाउँथ्यो होला, हो कि होइन? वचन नपढेर नभेटाएको हो नि त। अनि तपाईँलाई थाहा छ, जहिले पनि पास्टर बाउ र पास्टरी आमा चाहिँ मण्डलीको सबै परिवार भए पनि एक्लो हुन्छ। किन एक्लो हुन्छ भनेदेखि नि मण्डलीको कुरा सुनिदिनु पर्यो, मण्डलीको निम्ति प्रार्थना गरिदिनु पर्यो। अब पास्टर बाउको कुरा सुनिदिने को? पास्टर आमाको कुरा सुनिदिने को? कसले पास्टर बाउको समस्यालाई सुनिदिने? तपाईँको समस्या पास्टर बाउ मेरो यस्तो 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 भन्दा सुनिदिनेछ। अनि हिजो अस्ति हामी एउटा सेवामा लाजर थुलुङ र म सँगै बोल्दै थियौँ एउटा सेवामा। अनि उहाँले एउटा रिसर्च भन्दै हुनुहुन्थ्यो। उहाँको रिसर्च चाहिँ के थियो भनेदेखि अमेरिकाले त्यो रिसर्च गरेको अरे, मण्डलीको पास्टर आमाहरू चाहिँ धेरै छिटो बित्दैछ, किन बित्दैछ भनेर रिसर्च गर्दाखेरि नै मण्डलीको आमाहरूलाई चाहिँ टोकेको टोके गरेर चाहिँ छिटो बित्दैछ। त्यसको मतलब ए मेरो यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो भन्नेको भन्ने गर्छ अरे भेटेपछि समस्याकै मात्रै कुरो भन्छ अरे। तर म तपाईँलाई त्यो बिचमा भन्छु, तपाईँको समस्या होला, तपाईँ समस्याको बिचमा पनि हुनुहुन्छ, तर ख्रीष्ट येशूमा चाहिँ तपाईँ धन्यवादको साथमा प्रार्थना गर्नु सुरु गर्नुभयो भनेदेखि परमेश्वरले सुदिनलाई फर्काउन सक्नुहुन्छ।
आमेन, आमेन।
आमेन, आमेन, आमेन।
आमेन। आमेन।
कुरो बुझ्दै हुनुहुन्छ आज? हजुर? छेउको साथीलाई यसो हेरिदिनु नि, फेरि हेरिदिनु। हामीले पास्ने आमालाई छिटो मार्नु हुँदैन है भनिदिनुहोस् अब।
सोच्ने पास्टर बाउ छ, पास्टर आमा छ, विश्वासीको लागि सोच्ने छ, तर पास्टर बाउ र पास्टर आमाको लागि सोच्ने मान्छे चाहिँ मण्डलीमा छैन। यसकारण बाइबल पढ्नु भनेको, बाइबल पढ्नु, बाइबलले मात्रै हो सत्यतालाई सिकाउने, बाइबलले मात्रै हो चरित्रका कुरालाई गर्ने, बाइबलले मात्रै हो नि हाम्रो अनन्तदेखि लुकेका कुराहरू प्रकाशमा ल्याउने। त्यही भएर बाइबल पढ्नु। आज धेरै मान्छेले म केही पनि गर्न सक्दिनँ भनेर किन आफूलाई लिँदैछ भनेदेखि नि, अहिले आराधना गरेको कस्तो मिठो आराधना भयो, उपस्थितिको कुरा भयो। अनि तपाईँलाई थाहा, 3वटा उपस्थितिको म बाइबल स्कुलमा पढाउँछु। हामी 3वटा उपस्थितिको बिचमा भएर जान्छौँ। अनि म जहिले पनि आराधना गर्ने मान्छेलाई के भन्छु भनेदेखि, हामी उपस्थित कस्तो मिठो कुरा गर्छौँ, राम्रो पनि हो, तर के तिमी उपस्थितिको कुरा गर्दै गर्दा तिम्रो बेहोरा सुध्रिएको छ भन्नु मन पराउँछु म चाहिँ। हामी आराधना यहाँ प्रभुको उपस्थिति छ भनेर भन्छौँ, कस्तो मजा लाग्छ नि भन्दा होइन, तर के मेरो बेहोरा सुध्रिएको छ, मेरो बानी सुध्रिएको छ? तर उपस्थितिमा बस्ने मान्छेलाई तपाईँले हेर्नुभयो भनेदेखि नि मान्छेको बानी बेहोरा सबै सुध्रिएर गएको छ। अनि मण्डलीले नि आज उपस्थितिको कुरा गर्दै गर्दा चाहिँ मलाई धेरैचोटि म धेरै ठाउँमा गएर बोल्ने मान्छे, म धेरै ठाउँमा जाने मान्छे हो। अनि म सबैलाई भन्छु, उपस्थिति भनेको चाहिँ लुगा फेरे जस्तो होइन, फेसन होइन। उपस्थिति चाहिँ हामी परिवर्तन हुने ठाउँ हो।
आमेन।
मैले हिजो अर्कै लुगा लाएर आएको थिएँ, हो कि होइन त? तपाईँहरूले पनि अर्कै लाएर आउनुभएको थियो। तर फेसन होइन उपस्थिति चाहिँ। उपस्थिति भनेको चाहिँ हामी चेन्ज हुने ठाउँ हो। अनि आज मण्डलीले यो उपस्थितिलाई कतिको भेट्टाउँदैछ? उपस्थिति गर्ने मान्छेको बाबुआमालाई सोध्नुपर्छ है, छोराको बेहोरा कस्तो छ, छोरीको बेहोरा कस्तो छ भनेर। मण्डलीको पास्टरहरूलाई सोध्नुपर्छ उपस्थितिको चर्चा गर्नेको बेहोरा कस्तो हुँदैछ भनेर। अनि हामी उपस्थितिको चर्चा गर्ने मान्छेको चाहिँ बेहोरा सुध्रिनै पर्छ। आमेन, आमेन।
आमेन। आमेन।
बेहोरा सुध्रिनुपर्छ, नत्र भने हामी उपस्थितिको चाहिँ कुरा मात्रै गर्ने हुन्छ। जसरी पावलले भने, तिमीहरू झ्याइझ्याइ गर्ने झ्याली मात्रै भए जस्तो छौ भनेर भन्छन् नि, त्यस्तो मात्रै नहो। अनि उपस्थितिको कुरा गर्ने मान्छेले हामी पक्का परिवर्तन हुनैपर्छ। हालेलुया, हालेलुया।
हालेलुया।
ल, प्रभुलाई स्तुति होस्। र आजको यो बिहान हामी यो छोटो तपाईँको लागि एउटा उत्साह जस्तै वचनलाई पसिकन म आजको वचनमा सोझै प्रवेश गर्न चाहन्छु। अल्छी त लागेको छैन?
छैन।
हजुर, अल्छी लागेको छ भने हामी ब्रेक गरिहाल्यौँ, छैन भने चाहिँ हामी उहाँहरूले समय दिनुभएको छ, तर त्यो समयभन्दा हामी आज धेरै नै अगाडि जाने हामी कोसिस गर्छौँ, किनभने तपाईँलाई धेरै कुरा भन्नुपर्नेछ, धेरै कुरा बताउनु पर्नेछ। त्यो भएर हामी अलिकति समयलाई तन्काउँदै आयोजकलाई एकदमै हृदयबाट सरी भन्दै हामी अलिकति लामो चाहिँ तपाईँसँग लान चाहन्छौँ। हुन्छ हजुर? पास्टर सहमति? ल, पास्टरहरूको सहमति भएको छ। ल, हामी तपाईँले बाइबल पल्टाउनुहोस् ल, आमोस 9 अध्यायलाई। Thank you Holy Spirit. सबरा थोरी लाबा रेलेबो थोरी लाबा श्यामा मारा राबा से री राबा सा राबा पापा रासे। तपाईँले पल्टाउनु भयो? ल, आमोस 9 को 11 पद हामी कसैले उच्च स्वरले पाठ गरिदिनुहोस् ल। 9 को 11 मात्रै।
हुन्छ, म पढिदिनेछु। त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापन गर्नेछु र त्यसका प्वालहरू मर्मत गर्नेछु अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु। आमेन।
आमेन। सबैले आमेन भन्नेछौँ।
आमेन।
अब केही बेर सुन्नुहोस् ल। त्यस दिन भनेको चाहिँ कहिले कहिले भन्नु त?
अन्तिम दिनमा,
त्यस दिन भनेको चाहिँ यो आमोस अगमवक्ताले बोल्दाखेरि अन्तिमको दिनको कुरा गरेको। कहिलेको अरे?
अन्तिमको दिनको,
अन्तिमको दिनको। अनि अहिले पनि हामी अन्तिम दिनमा छौँ। कहाँ छौँ?
अन्तिम दिनमा।
अन्तिम दिनमा। अन्तिम दिनको पनि अन्तिम दिनमा छौँ। अनि त्यो बिचमा आमोस अगमवक्ताको मुखबाट भइकन पवित्र आत्मा मण्डलीसँग बोल्दै हुनुहुन्छ, त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनः स्थापना गर्नेछु। अनि यतिखेर तपाईँले हेर्नुभयो भनेदेखि पुरानो करारको कुरो यो आमोस अगमवक्ताले गर्दैछ। अनि यतिखेर पुरानो करारको मन्दिर भनेर हामीले बुझ्ने हो भनेदेखि सोलोमनले बनाएको मन्दिरलाई हामी बुझ्न सक्छौँ। अनि त्यतिखेर चाहिँ त्यो मन्दिर धेरै जाति या धेरै व्यक्तित्वले गर्दा, धेरै राजाले गर्दा त्यो मन्दिर भत्केको थियो। तर अहिले हामी ख्रीष्ट येशू आइसकेपछि हामी नयाँ करारको मण्डली, नयाँ करारको विश्वासी, पवित्र आत्मा आइसकेपछि हामी नयाँ करारको के हो भने त मण्डली। अनि त्यतिखेर साँच्चीकै शारीरिक रूपमा त्यो मन्दिर भत्केको, पुरानो मन्दिर भत्केकै हो। तर अहिले चाहिँ आमोस अगमवक्ताद्वारा चाहिँ परमेश्वरले चाहिँ हामीसँग बोलेको कुरा चाहिँ के हो भनेदेखि दाउदको ढलेको वासस्थान नयाँ करारको चाहिँ तपाईँ र म हो। मेरो कुरा बुझ्नुभयो? नयाँ करारको मन्दिर, पवित्र आत्माको मन्दिर चाहिँ तपाईँ र म हो। अनि यो मन्दिरमा पवित्र आत्मा हाम्रो शरीरमा, हाम्रो जीवनमा वास गर्नुहुन्छ।
हालेलुया।
तपाईँमा, तपाईँभित्र, हामीभित्र चाहिँ पवित्र आत्मा वास गर्नुहुन्छ। अब पवित्र आत्मा हामीसँग वास गर्नुहुन्छ भने तापनि के चाहिँ भत्केको आमोस अगमवक्ताले भन्दैछ भने त हजुर वासस्थान के अरे?
ढलेको वासस्थान
यो शरीर पुरानो करारको मन्दिरको ढाँचाको कुरा हो भनेदेखि नयाँ करारको मन्दिर तपाईँ र म हो। अनि यो मन्दिरमा चाहिँ पवित्र आत्मा बस्नुहुन्छ। अनि यो पवित्र आत्मा हामीमा बसे पनि यो मन्दिर चाहिँ के हुँदैछ भनेदेखि दिन प्रतिदिन ढल्दैछ, भत्किँदैछ, नष्ट हुँदैछ, दरिद्र हुँदैछ, कमजोरी हुँदैछ। हरेक प्रकारको चोट र वेदनाले चाहिँ नि यो शरीरलाई ढलाउने काम गर्दैछ। अनि आमोस अगमवक्ताले भनेको यही नै हो, म त्यस दिनमा ढलेको वासस्थानलाई के गर्छ अरे?
पुनर्निर्माण।
पुनः स्थापना गर्छ। आज छेउको साथीलाई भनिदिनु तपाईँले, आज पवित्र आत्मा तपाईँलाई बनाउँदै हुनुहुन्छ भन्नुहोस्। हिजोको दिन पनि हाम्रो कुरो भयो, आज पनि म तपाईँसँग कुरा गर्छु। हिजोको दिन निर्णय भन्ने कुरो आयो भनेदेखि आजको दिन हामी तपाईँसँग कुरो गर्दै गर्दा यो शरीरको कुरा गर्दैछौँ। यो शरीरमा को वास गर्नुहुन्छ? परमेश्वर, पवित्र आत्मा। तपाईँले पहिलो कोरिन्थीको पुस्तक 3:16 पढ्नुभयो भनेदेखि हामी लेखेको भेटाउँछौँ। ल भाइ जोसेफले पढिदिनु त ल।
के तिमीहरूलाई थाहा छैन, तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ?
आमेन।
आमेन।
6:19 पनि त्यही कुरालाई गरेको छ, तर हामी त्यो कुरालाई नहेरौँ। त्यो कुरामा पनि पवित्र आत्माको मन्दिरै भनेको छ। अनि सुन्नुहोस् है, आज यो शरीर चाहिँ भत्केको छ। कुन शरीर अरे? यो शरीर। यो शरीर चाहिँ ख्रीष्ट येशूको मन्दिर हो। पवित्र आत्मा ख्रीष्ट येशूद्वारा हामीमा बस्नुहुन्छ अनि तपाईँसँग चाहिँ यो आत्मा बस्नुहुन्छ। तर यो शरीर के हुँदैछ यो दिनमा भने त दुर्बल हुँदैछ, कमजोर हुँदैछ। अनि विभिन्न प्रकारले नि यो शरीरलाई चाहिँ शैतानले आक्रमण गर्दैछ, भत्काउँदैछ। तपाईँलाई थाहा छ, जब पनि यो शरीर शैतानले भत्काउँछ नि, परमेश्वरको कैयौँ योजनाहरू चाहिँ विफल हुन्छ।
परमेश्वरले तपाईँको निम्ति राखेको योजनाहरू चाहिँ विफल हुन्छ, त्यसले भत्काउनु चाहिँ सक्यो भने। त्यो भएर यूहन्ना 10:10 के भन्छ भनेदेखि चोर चाहिँ चोर्नु र नाश गर्नु मात्रै आउँछ भन्छ। तर ख्रीष्ट येशू चाहिँ के गर्न आउनुभयो? प्रशस्त मात्रामा जीवन दिनुलाई। के गर्न रे?
प्रशस्त मात्रामा।
प्रशस्त मात्रामा जीवन दिनु। अब आजको दिनमा यो मन्दिर चाहिँ के कारणले भत्किँदैछ भन्ने कुराहरू हामी हेर्दैछौँ। यो परमेश्वरको मन्दिर अनि विभिन्न कारणले चाहिँ यो शरीरलाई भत्काउने काम गर्दैछ। हामी त्यो कुरालाई हेर्दैछौँ। यो शरीर भत्किनु मेन कारण सुन्नुहोस्, मैले अघि वचनको कुरा गरेँ तपाईँसँग। अनि यो शरीर मेन भत्किनु भनेको चाहिँ बाइबलले नपढ्नु हो। एक त जब बाइबल पढ्छौँ अनि मात्रै सत्यताको ज्ञान हामीलाई थाहा हुन्छ। त्यो भएर बाइबलले के भन्छ भनेदेखि सत्यले मात्रै के गर्छ? यूहन्ना 8:32 सत्यले मात्रै के गर्छ?
स्वतन्त्र।
स्वतन्त्र गराउँछ। अनि हामीलाई सत्य पार्ने चाहिँ नि ख्रीष्ट येशूको वचनै हो। अनि आज शैतानले तपाईँलाई थाहा छ तपाईँको खाँचो के हो, तपाईँको कमजोरी के हो, तपाईँको दुर्बलता के हो, त्यही कुरालाई लिएर शैतानले हिर्काउँछ। यो दिनमा त्यही कुरालाई लिएर हिर्काउँछ है। तर परमेश्वरले हामीलाई बनाउँदै गर्दा नि हामीलाई रोगको साथमा बनाएको हो, हजुर हो, समस्याको साथमा हामीलाई बनाएको हो, बोल्नुहोस् न, हो, अभावको साथमा हामीलाई बनाएको होइन।
होइन, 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 होइन।
तर किन चाहिँ यो संसारमा हामी जिउँदै गर्दा हरेक प्रकारको दरिद्र या कमी कमजोरीको कुरा या परिस्थितिमाथि परिस्थिति, वेदनापछि वेदना, खाँचोपछि खाँचो, रोगपछि रोग चाहिँ किन हामीले सामना नगरेको भनेदेखि, गरेको भनेदेखि नि ख्रीष्टको वचन हामीसँग छैन। एकजना पास्टर हुनुहुन्छ, उहाँको नाम भन्यो भने सायद धेरैले चिन्नुहुन्छ, युट्युबतिर पनि पाउनुहुन्छ। उहाँ पास्टर मान्छे, उहाँ प्यारालाइस लाग्यो, यहाँदेखि चाहिँ यति चाहिँ प्यारालाइस लाग्यो, उहाँको चलेन, कैयौँ वर्ष चलेन, सेवकाई गरेको धेरै भइसक्यो, प्यारालाइसले उहाँलाई लडायो। तर त्यो बिचमा नि उहाँले आफ्नो हातले, एउटा हात चल्दैन, अर्को हातले चाहिँ आफ्नो शरीरमा राख्नुहुन्थ्यो अरे। समस्या म मेरो शरीरमा देख्दैछु, तर ख्रीष्ट येशूको नाममा म बिउतिसकेको छु भनेर भन्नु सुरु गर्नुभयो। 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4 वर्ष चाहिँ भन्नुभयो। कति वर्ष अरे? 4 वर्ष।
4 वर्ष।
4 वर्षको बिचमा पनि प्रभुले उहाँलाई निको पार्नुभयो। आज सत्यता मण्डलीभित्र छ, तपाईँसँग नै छ, तर तपाईँले त्यो आफ्नो परिस्थितिको बिचमा नचलाएको कारणले गर्दा तपाईँको परिस्थिति परिवर्तन नभएको हो। त तपाईँको समस्याले मात्रै तपाईँले गाँजेको। हाम्रो बोलाइ कस्तो हुन्छ भने त हाम्रो नेपालीको हजारौँ शब्दहरू छन्। टाउको दुखेको मात्रै हुन्छ, त्यहाँ अर्को कुरा आउँछ, म त टाउको दुखेर मर्नै आँटेँ, होइन? अर्को शब्द दुखेको हो, तर के शब्द आयो भने त टाउको दुखेर मर्नै आँटेँ। मरेको भए त अहिले धेरैजना यहाँ हुँदैन थियो होला नि त। टाउको चाहिँ त पक्का दुखेको हो, तर हाम्रो बोल्ने शब्दहरू त्यस्तो छ। समस्या अलिकति आएकै हो, तर हाम्रो शब्दहरू ढाड दुख्छ, ढाड दुखो, हाम्रो ढाड कस्तो दुख्छ त कट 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 भनेर दुखो भन्छ, होइन? हाम्रो शब्दहरू नि, ढाड त तपाईँको दुखेकै हो, तर हाम्रो शब्दहरू त्यो भएर नि बेसी भएको कारणले गर्दा त्यो शब्दले चाहिँ तपाईँलाई निचारेको हो, त्यो शब्दले तपाईँलाई दुःख दिएको।
त्यही शब्दलाई नै सत्य सही प्रकारले भन्नुभयो भने त्यो त्यही गरेको कुरा पनि हटेर जान्छ। किनभने जिब्रोमा के हुन्छ भनेछ बाइबलले?
जीवन र मृत्युको शक्ति,
हजुर,
जीवन र
के को शक्ति भनेछ? हजुर, जीवन र मृत्युको शक्ति तपाईँ भित्र नै छ। अनि समस्याको बिचमा तपाईँ के कुरा बोल्ने चाहिँ निर्धारण चाहिँ तपाईँ नै गर्नुपर्छ। तपाईँलाई थाहा छ, एक दिन येशू आउँदै गर्दाखेरि नि 18 वर्षदेखिको कुप्रो परेको स्त्रीलाई भेट्नुभयो। तपाईँलाई थाहा छ यो घटना? हजुर, थाहा छ कि छैन? कति वर्षदेखि कुप्री परेको अरे हो? हजुर, कति अरे? 18 वर्षदेखि ऊ समस्याको बिचमा पनि नि, ऊ रोगको बिचमा पनि ऊ कहाँ आएको छ भने त चर्चमा आएको छ। कहाँ आएको छ? तुरुन्तै तपाईँको परिस्थिति परिवर्तन हुँदैन होला। सुन्नुहोस् है, तुरुन्तै तपाईँले आफ्नो जीवन तपाईँले भने जस्तै तपाईँले पवित्रता र शुद्धतामा भेटाउनुहुन्न होला, तर हरेक दिन तपाईँ परमेश्वरको भवनमा आउनुभयो भनेदेखि परमेश्वर तपाईँलाई विजयभन्दा महान बनाएरै छोड्नुहुन्छ।
आमेन, आमेन, आमेन।
आमेन, आमेन। यो स्त्री चाहिँ 18 वर्षदेखि कुप्रो परेको रोग हो, 18 वर्षदेखि। अनि 18 वर्षको बिचमा नि यो स्त्रीको विषय मैले धेरै मनन गरेको छु, उसको जीवनलाई निहालेको छु। अनि 18 वर्षदेखि समस्याको बिचमा ऊ चर्च आउनुलाई बन्द गरेको रहेनछ। समस्याको बिचमा ऊ चर्च आइराखेको थियो, रोगको बिचमा चर्च आइराखेको थियो, समस्याको बिचमा सङ्गतिमा सहभागी भइराखेको थियो। अनि प्रभुलाई के लाग्यो भने त कहर लाग्यो निको पार्न। आज हामीले भने जस्तो नहोस् त, लु प्रार्थना गरेर हुँदैन रहेछ, लु झाँक्रीकोमा जाउँ भनेर जान्छ विश्वासीहरूले। छ कि छैन मण्डलीमा त्यस्तो? ए लु प्रभुको शक्ति नै छैन, हामी जाउँ धामीकोमा, झाँक्रीकोमा। मान्छे धेरै त्यसरी गएको छ। तर एउटा हिन्दीको भनाइ छ, तपाईँलाई थाहा छ? उपरवालाको घरमा के
देर है अन्धेर अन्धेर नै।
धेरै अँधेरा नै, ढिलो पक्कै हुन्छ, तर प्रभुले सुदिन फर्काएरै छोड्नुहुन्छ।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
अनि त्यो स्त्रीको जीवन परिवर्तन हुनुको लागि नि कति वर्ष लाग्यो अरे? 18 वर्ष। तपाईँले अझै मजाले बाइबल पढ्नु चाहिँ भयो भने के लेखेको छ भने एक दिन भनेर लेखेको छ। एक दिन येशू चाहिँ सभाघरमा आउनुभयो भनेको छ। अनि त्यो स्त्रीको लागि चाहिँ नि एक दिन प्रभुले फर्काइदिनु भयो। अनि आज म तपाईँलाई भन्दैछु, तपाईँको परिस्थिति विभिन्न प्रकारको बिचमा तपाईँ देख्दै हुनुहुन्छ, त्यो बिचमा नि चर्च आउँदै हुनुहुन्छ भनेदेखि नि तपाईँको लागि पनि एक दिन आउँछ, एक दिन आउँछ।
आमेन।
प्रभुले सुदिन फर्काउनुहुन्छ। प्रभुले सङ्कटमा मात्रै राख्नुहुन्न, समस्यामा मात्रै राख्नुहुन्न, परमेश्वरले तपाईँको लागि पनि नि परिवर्तनको दिन राखिदिनु भएको छ।
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया। अनि त्यो स्त्रीको एक दिन प्रभुले फर्काउनु भयो। त्यसपछि तपाईँले हेर्नुहुन्छ भने त्यो स्त्रीलाई के भएको भने त 18 वर्षदेखि दुर्बल पार्ने रोग लागेको हो। आज तपाईँको परिस्थिति विभिन्न छ, विभिन्न प्रकारले तपाईँलाई भत्काउँदैछ, तपाईँको चरित्रलाई भत्काउँदैछ, तपाईँको शरीरलाई भत्काउँदैछ भनेदेखि नि पहिलो नम्बरमा तपाईँलाई भन्दैछु, सङ्गति आउनु नछोड्नुहोस्। के अरे? सङ्गति।
सङ्गति आउनु नछोड्नुहोस्।
यो स्त्रीको नि ऊ आफै भत्केको, रोगलाई देखेको उसले, परिस्थितिलाई देखेको उसले, झन् समाजको हिसाबमा हेर्ने हो भनेदेखि विभिन्न प्रकारको कुरा सुनेको उसले, खोइ चर्च गर पनि खोइ त त्यो तँलाई तेरो प्रभुले निको पारेको। हाम्रो समाजले त्यसो भन्छ होइन? हजुर भन्छ कि भन्दैन? तेरो प्रभुले खोइ त निको पारेको। समाजको विभिन्न कुरा सुनेको उसले, विभिन्न मान्छेले विभिन्न कुरा भनेको, तर त्यो बिचमा पनि नि ऊ चर्च जानु बन्द गरेको छैन।
सङ्गतिमा भेला हुनु बन्द भएको छैन। अनि सङ्गतिमा जाँदा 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 तपाईँले राम्रो बाइबल पढ्नु चाहिँ भयो भनेदेखि कस्तो मजाले बाइबलले भनेको छ, ख्रीष्ट येशूले उसलाई देख्नुभयो। के गर्नु भने?
देख्नु।
देख्नुभयो अनि बोलाउनु भयो अनि आफ्नो हात राख्नुभयो भनेको छ। तिनवटा कुरा गरेको छ त्यो स्त्रीको विषयमा। पहिला देख्नुभयो। अनि म आज तपाईँलाई भन्दैछु, तपाईँको परिस्थितिको बिचमा पनि ख्रीष्टले तपाईँलाई देखिरहनु भएको छ।
हालेलुया।
तपाईँको खाँचोको बिचमा ख्रीष्टले तपाईँलाई देख्नु भएको छ।
आमेन।
कसैले देखेको छैन भन्दा पनि ख्रीष्टले तपाईँलाई देखिरहनु भएको छ। ख्रीष्टले तपाईँको हरेक कुरामा उहाँले आफ्नो आँखा तपाईँमाथि राखि नै रहनु भएको छ।
हालेलुया। आमेन, आमेन।
अनि यो दुष्ट लागेको 18 वर्षदेखि उसलाई कुप्रो पार्ने दुष्ट लागेको स्त्रीलाई नि ख्रीष्टले देख्नुभयो। अनि त्यसपछि बोलाउनु भयो। के गर्नुभयो भने?
बोलाउनु भयो।
बोलाउनु भयो, बोलाउनु भयो। आज धेरैलाई पवित्रताको मार्गमा परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ।
आमेन।
आज धेरैलाई परमेश्वरले नि पवित्रताको मार्गमा त बहुत भयो तैँले संसारका कुरामा त रमाएको, धेरै वर्ष भयो तैँले मेरो सत्यतालाई बिर्सेको, धेरै वर्ष भयो तैँले पवित्रता बिना मलाई आराधना गरेको, वर्ष भएको छ। परमेश्वरले आज पवित्रताको साथमा तपाईँलाई बोलाउँदै हुनुहुन्छ। अनि त्यो स्त्रीलाई चाहिँ 18 वर्षदेखि अपवित्रताको साथमा थियो। तपाईँले इजरायलको घटना मैले हिजो पनि भने, इजरायलको घटनामा तपाईँले कुनै पनि रोगीलाई तपाईँले देख्नु भने म रोगी अशुद्ध भन्दै ऊ बाटोमा बस्नु पर्थ्यो। उसको जीवन पनि त्यस्तै नै थियो। तर त्यो बिचमा पनि नि ख्रीष्ट येशूले उसलाई देख्नु भएको छ। अनि देख्नु मात्रै भएन नि, उसलाई के गर्नुभएको छ भने त अँगालो मार्नु, छुनु भएको छ भनेको छ बाइबलले। आफ्नो परिवारबाट वर्षौँ भयो ऊ टाढा भएको, वर्षौँ भयो ऊ अलग भएको। किनभने इजरायलको घटना अनुसार चाहिँ कुनै पनि रोगी बिमारीलाई चाहिँ छुने मान्छे पनि अशुद्ध हुन्थ्यो। कसैको अँगालो उसले पाएको थिएन, कसैको साथ पाएको थिएन, कसैले तिमीलाई म माया गर्छु भनेको थिएन। उसको आफ्नो परिवारबाट, आफन्तबाट, उसको छोराछोरीबाट ऊ सदाको लागि अलग हुनुपर्थ्यो। अनि तपाईँलाई थाहा छ, जब पनि मान्छे पीर र वेदनाको साथमा हुन्छ नि, म तिम्रो साथमा छु भन्दै गर्दा त्यो मान्छे के हुन्छ भन्दा बल पाउँछ, हो कि होइन भन्दा? तपाईँको खाँचो पुरा गर्नु सक्दैन होला उसले, र पनि तपाईँको अगाडि तिमी चिन्ता नगर न म छु भन्दै पनि तपाईँलाई मर्न आँटेको मान्छे पनि के हुन्छ भने त बाँच्ने साहस पाउँछ, बाँच्ने आँट पाउँछ। अनि यो स्त्रीको लागि पनि नि सबै कुराबाट ऊ अलग भइसक्यो, कसैले पनि उसको कुरालाई बुझिदिएको थिएन। समाजको कुरा त्यस्तै नै हो, मान्छेको कुरा त्यस्तै नै हो, परिवारबाट त ऊ अलग भएको कसैले उसको कुरा बुझिदिएको थिएन। तर येशूले नि एक दिन उसलाई देख्नुभयो, बाइबल कस्तो मिठो भन्छ, अनि बोलाउनु भयो, अनि छुनुभयो। छुनु भनेको नि सबैले त्यागिसकेको थियो उसलाई, सबैलेबाट हिलित भइसकेको ऊ, कसैले उसको मन अनि भावनाको कुरा नबुझेको, कसैले उसको जीवनलाई कसैको लागि महत्त्व थिएन। तर त्यो बिचमा ख्रीष्टले आएर आफ्नो हात राखिदियो। Thank you Holy Spirit. अनि म यो भन्दै गर्दा म तपाईँलाई के भन्दैछु भनेदेखि नि, आज तपाईँ धेरै कुराबाट, धेरै मान्छेबाट तपाईँ अलग पनि हुनु जरुरी छ। तपाईँ जति आराधना गर्ने आराधना दलको अगुवाहरू हुनुहुन्छ, आराधना गर्ने व्यक्तित्व हुनुहुन्छ, तपाईँ अलग रहनुपर्छ। हामीलाई शैतानले धेरै कुराले भत्काउँदैछ यो दिनमा, धेरै कुराले नि मण्डलीलाई भत्काउँदैछ। अनि हामी फेरि फर्केर त्यही ठाउँमा जानेछौँ। अनि त्यतिखेर चाहिँ रियलमा भत्केको चाहिँ के भन्नुहुन्छ भने आमोस अगमवक्ताको पालामा यहुदाबाट जब पनि इजरायलीहरू चाहिँ इजरायल देशमा प्रवेश गरेका थिए, त्यहाँबाट चाहिँ परमेश्वरलाई बिर्सेको। त्यसको मतलब यहुदाबाट इजरायलमा गएपछि चाहिँ उनीहरू केमा छिरेको छ भने नि प्रशस्ततामा छिरेको छ, आशिषमा छिरेको छ, उन्नतिमा छिरेको छ, समृद्धिमा छिरेको छ। परमेश्वरलाई जुन गर्नुपर्ने आराधना र भक्ति थियो नि, त्यो कुरा चाहिँ सबै इजरायलीले भत्काइसकेको थियो। परमेश्वरको वेदीलाई भत्काइसकेको थियो इजरायलीले। अनि त्यो बिचमा परमेश्वरलाई आराधना गर्ने मान्छे नै थिएन। त्यो भएर परमेश्वरले कसलाई चढाउनु भएको भने नि, आमोस भनेको चाहिँ एउटा गोठालो हो। गोठालोसँग आएर परमेश्वर बोल्नु भएको छ। अनि त्यतिखेर बोल्दै गर्दा चाहिँ आमोसलाई भन्नुभयो, आमोस, दाउदको जुन पाल थियो, यो दाउदको किन पालको कुरा गरेको भने दाउदले पालमा घन्टौँसम्म आराधना गर्थे, परमेश्वरको उपस्थितिको ठाउँ थियो। अनि त्यो ठाउँ चाहिँ भत्केको कारणले गर्दा चाहिँ परमेश्वर आमोससँग बोल्दै गर्दा उहाँले भन्नु, म दाउदको भत्केको पाललाई बनाउँछु भन्नुभयो। आज के तपाईँले आफ्नो पाल, परमेश्वरसँगको सम्बन्ध हुने पाललाई तपाईँले तय गर्नुभएको छ? प्रार्थनाको ठाउँ बनाउनु भएको छ? हजुर, तपाईँले सुरुको दिनमा जसरी दिलो ज्यानले प्रभुलाई खोज्नुहुन्थ्यो त्यसरी अहिले खोज्दै हुनुहुन्छ? तपाईँ धेरै रोगमा हुनुहुन्थ्यो, तपाईँको रोगको बिचमा प्रभुलाई दिलो ज्यानले खोज्नुभयो तपाईँले, तर तपाईँको रोग निको भयो, फेरि प्रभुलाई दिनुपर्ने त्यही समय दिँदै हुनुहुन्छ? हजुर, म पाल रसुवामा गएको थिएँ एउटा कन्फरेन्समा बोल्न, हामी त काठमाडौँ प्रेयर टिम नै गएको थियौँ। अनि त्यो ठाउँमा जाँदै गर्दाखेरि एउटा छोरी थियो, लगभग 12 वर्षभन्दा ठुलो होइन, 12 वर्ष, 10 र 12को बिचको भित्रको एकजना छोरी थियो। अनि हामी काठमाडौँबाट रसुवा गयौँ। अनि हामी जानुभन्दा केही दिन अगाडि त्यो नानीहरू चाहिँ काठमाडौँ पुगेर आएको रहेछ। काठमाडौँ पुगेर आएको रहेछ। अनि डक्टरले भनेको रहेछ त्यो नानीलाई, तिम्रो मुटुमा प्वाल परेको छ, अपरेसन तुरुन्तै गर्नुपर्छ। अनि उसको बुवा र उसलाई लगेर रसुवा फर्केर आयो। अनि डक्टरलाई भन्यो, डक्टर हामीसँग पैसा छैन, हामी गाउँमा गएर पैसा लिएर आउँछौँ। आयो बाउ छोरी गाउँ आयो, हामी पनि ठिक्क गएको थियौँ। अनि त्यो परिवार प्रभुलाई पाउने परिवार होइन। अनि हाम्रो सेवा हुँदै थियो, सेवा हुनुभन्दा अलिकति अगाडि मात्रै त्यो नानी मेरोमा आयो। अनि मलाई भन्यो, उसको नाम के हो मलाई थाहा पनि छैन, उसको मेरो नाम के हो उसलाई थाहा पनि छैन। उसले मलाई भन्यो, बाबा म निको हुँदिनँ र भन्यो। अनि तिमीलाई के लाग्छ? मलाई त निको हुनु मन छ, तिमी निको हुन्छौ भने मैले त्यति मात्रै भनेको त्यो नानी रुयो। अनि सेवा भयो, सेवा भयो, सेवामा अनि प्रभुले तिमीलाई निको पारिसक्नु भएको छ, चिन्ता नगर। अपरेसन गर्नुपर्छ भनेको मुटु चाहिँ नि प्रभुले त्यो आराधना, त्यो प्रार्थना, त्यो सेवाकाईभित्र पनि निको पारिसक्नु भएको थियो।
आमेन।
मैले किन यो कुरा चाहिँ त्यो नानीको कुरा भन्दैछु भनेदेखि नि, अहिले त्यो नानीले कैयौँचोटि चर्च जानुलाई बिर्सिएको छ। हामी मान्छे यस्तो छौँ, हाम्रो बेहोरा यस्तो छ। प्रभुले दिनुभएको करुणा र कृपालाई हामी कति छिटो बिर्सिन्छौँ। मेरो चर्चमा एकजना दिदी आउनुभएको थियो, मैले नै उसको नाम राख्थेँ मरियम भनेर। अनि अब छोरी मान्छेको स्तन खै कस्तो छ भनेर खोलेर हेर्नु त मिलेन, किन उसको चाहिँ डक्टरले क्यान्सर छ भनेर घाउसहित आएको थियो, कुहिएको घाउ पिपसहित आएको थियो ऊ चर्चमा। अनि म डक्टरले अपरेसन गर्नुपर्छ भनेको मान्छे, मैले भने हामीले आमाको दलहरू छ प्रार्थना गर्ने, प्रभुले निको पार्नुहुन्छ, प्रार्थना गरौँ। त्यो जबसम्म उसको त्यो स्तनको क्यान्सर निको भएन तबसम्म यति साह्रो विश्वासयोग्यताको साथमा चर्च आउने, एक दिन चर्च आएन भने त छटपटिएको र फोन गर्थ्यो। क्यान्सर निको भएपछि त चर्च आउनु भने तपाईँ किन आउनु भएन भनेर सोध्नुपर्छ अरे। मैले तपाईँलाई किन यो कुराहरू भन्दैछु भनेदेखि नि, सङ्गति चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो। हालेलुया, हालेलुया। तर आज शैतानले यो शरीरमा विभिन्न प्रकारको संसारिक कुराहरू भरिदिएको छ, संसारको ज्ञानलाई भरिदिएको छ, योग्यतालाई भरिदिएको छ, हो संसारको हरेक कुरा नै हाम्रो जीवनमा भरिदिएको कारणले गर्दा नि हामीलाई चर्च भन्ने बित्तिकै अल्छी लाग्छ। यो दिनमा सङ्गति भनेपछि अल्छी लाग्छ। तर म तपाईँलाई भन्छु, तपाईँलाई अल्छी लाग्दै होला, मन लागेको छैन होला, तर सङ्गतिमा तपाईँ आउनुहोस्। आमेन।
आमेन।
वचनमा तपाईँलाई अल्छी लागेको होला, तर तपाईँ चर्च चाहिँ आउनुभयो भनेदेखि नि एक दिन प्रभुले फर्काएर लिएर आउनै हुन्छै हुन्छ। आमेन, आमेन। एक दिन आउँछै आउँछ। अनि 18 वर्षदेखि कुप्रो परेर हिँड्ने स्त्रीको एक दिन प्रभुले फर्काउनु भयो। त्यसै गरी तपाईँको हृदय पनि सङ्गतिमा बसिरहनु भयो, सहभागी भइरहनु भयो भने तपाईँको हृदय पनि परिवर्तन हुन्छ, हुन्छ है। यसकारण आज म तपाईँलाई भन्दैछु, सङ्गति चाहिँ नि इम्पोर्टेन्ट हो। तपाईँलाई बाइबलले भन्छ धर्मी कोही पनि छैन, यहाँ धर्मी कोही छैन। हामीले पनि गल्ती गरेर आएको, हामी पनि गल्ती गरेको मान्छे हौँ। हामीले पनि कैयौँचोटि झुट बोलेको हो, ढाँटेको हौँ, मान्छेको विरुद्धमा बोलेको मान्छेहरू। हामी सत्य कुरा गर्नुपर्दा तपाईँहरू जस्तै हामी पनि त्यस्तै नै हो। हामी वा भन्दा भयङ्कर होइन। हामी तपाईँले जसरी जिउँदै हुनुहुन्छ तपाईँले त्यसरी नै जिउँदैछौँ। तपाईँले यसरी भात खानुहुन्छ, हामी यसो गरेर खाँदैनौँ, यसरी नै खान्छौँ। तपाईँ जस्तो हामी त्यस्तै नै हो। तर सङ्गतिभित्र मात्र नि तपाईँ र मलाई परिवर्तन गर्ने शक्ति छ। तपाईँको मनलाई, तपाईँको हृदयलाई, तपाईँको भावनालाई, तपाईँको विचारलाई सङ्गतिभित्र मात्रै चेन्ज हुन सक्छ। हालेलुया।
हालेलुया।
त्यो भएर प्रभुको वचन पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 के भन्छ भनेदेखि, ल पढिदिनु त, ल कसैले झट्टै पढिदिनुहोस्।
तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
आमेन। खै त आमेन, आमेन भन्नुपर्छ है।
आमेन।
अब बाइबलले के भन्दैछ भने जब हामी सङ्गतिमा हुन्छौँ, कहाँ हुन्छौँ?
सङ्गति।
सङ्गतिमा हुन्छौँ। अनि सङ्गतिमा हुँदा मात्रै ख्रीष्ट येशूको रगतले हामीलाई के गर्छ अरे?
शुद्ध पार्छ।
धुन्छ, शुद्ध गर्छ, पवित्र तुल्याउँछ। यसकारण सङ्गति चाहिँ नि अल्छी लाग्दै भए पनि आउनुपर्छ। हामी पनि कैयौँचोटि चर्च जाँदा नि आज त यो बुढोले नबोलोस् न भन्नेसम्म भएको मान्छेहरू हो हामी। किन सुन्दा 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 इरिटेट लागेको मान्छेहरू हो। तर यो बिचमा नि हामी चर्च गयौँ, हाम्रो लागि एक दिन आयो। आमेन। एक दिन आयो, अनि तपाईँको लागि पनि एक दिन आउँछ। अनि मैले आज तपाईँलाई किन आमोसको कुरा गरेँ भनेदेखि नि, अब म एउटा कथा भन्दैछु तपाईँलाई। कथा सुन्नुहुन्छ? हजुर सुन्नुहुन्छ? ल सुन्नुहोस्। आजभन्दा 8 वर्षको अगाडिको कुरा हो। 8 वर्ष अगाडि हामीले चर्चको सेवाकाईमा थियो नि हाम्रो। अनि मलाई कसैले ब्लेसिङ गर्छु तपाईँ आउनुहोस् भनेर ब्लेसिङ गर्छु भनेपछि के हुन्छ? जाउँ जाउँ लाग्छ कि लाग्दैन नि त? हजुर, तपाईँको सेवाकाईको लागि म ब्लेसिङ गर्छु आउनुहोस् भनेर म गएँ। एउटाको घरमा मलाई बोलाएको थियो। तपाईँलाई थाहा छ कि छैन थाहा छैन, तर चाबेल भन्ने त धेरैले सुन्नु भएको छ नि होइन? कति पुग्नु भएको होला, घुम्नु पनि भएको होला, कति पुग्नु भएको छैन होला। अनि चाबेल भन्ने ठाउँमा म पुगेँ। चाबेल चोकमा होइन, अलिकति वरतिर गोपीकृष्णको हल छेउमै। अनि म पुगेँ। त्यहाँ पुगेर म केही बेर बसेँ। म बसेँ भन्दा बाटोमा त के बस्नु, उभिएर केही बेर समय बिताएँ। अब दिन्छु भनेको मान्छे आउँदैन, आधी घन्टा उभिसक्यो, घाममा कालो मान्छे झन् कालो भइसक्यो, आउँदैन। कति आउँदैन। अनि उभिँदै गर्दाखेरि अचानक एउटा बहिनी चाहिँ मेरो छेउमा उभियो, धेरै होइन, 17-18 वर्षको बहिनी है, धेरै उमेर खाएको पनि होइन। अनि म उभिएर म मोबाइल चलाइराखेको छु। अनि त्यो बहिनी आएर मेरो छेउमा उभियो। अब उसलाई मैले चिनेको छैन, उसले मलाई चिनेको छैन, उसँग बोल्ने कुरो पनि भएन। अनि ऊ आफ्नो सुरमा उभियो, म आफ्नै सुरमा उभिएँ, उभिइ नै राखेको छौँ, दुईजना उभिनु छ। अनि त्यो उभिएको बिचमा लगभग त्यो बहिनी उभिएको 5देखि लिएर 10 मिनटको बिचमा एउटा भाइ फुत्तै आयो। अनि एउटा भाइ फुत्तै आएपछि चाहिँ त्यो बहिनीसँग ऊ बोल्नुलाई सुरु गर्यो। अनि त्यो बहिनीलाई के भन्नु भनेदेखि नि, तिम्रो कति हो भनेर सोध्दा, यति भनेपछि तपाईँले बुझ्नुभयो होला। बुझ्नुभएको भएन? बुझ्नु भएन? हजुर बुझ्नुभयो? छोरा मान्छेले बुझिसक्यो, छोरी मान्छेले अलिक बुझेन होला। तिम्रो कति हो भनेर सोधौँ। अनि त्यो बहिनीले आफ्नो रेट एक रात सुत्नुको लागि 600 रुपियाँ बतायो। यो भन्दै गर्दा अप्ठ्यारो त हो, तर सत्यताको विषयमा चाहिँ बताउनै पर्छ। अनि त्यो भाइले त्यो बहिनीले कति हो भन्दै गर्दा 600 रुपियाँ भनौँ, सुनिराखेको छ उनीहरूको वार्तालाप। अनि एक रातभरिको कति हो भनेर भाइले सोध्यो, 1000 रुपियाँ। त्यो बहिनीले 1000 रुपियाँ। अनि उनीहरूको बातचित भयो, 1000 रुपियाँमा लु डन। बहिनीले 1200 भनेको थियो, तर 1000मा मिलायो, सुनिराखेको छु मैले। अनि उनीहरू 1000 रुपियाँमा रातभरिको लागि भनेर हात समातेर गए। म हेरेँ, फर्केर गएँ, देखिराखेको छु। त्यहाँ बिचमा चाहिँ पवित्र आत्मा मसँग बोल्नु सुरु गर्नुभयो। पवित्र आत्माले भन्नुभयो, फर्केर हेर भन्नुभयो। मैले फर्केर हेरेँ, मान्छे गइराखेको थिएँ, कैयौँ गाडीहरू, कैयौँ मान्छेहरू। तैँले के देख्दैछस् भन्नुभयो। मैले देख्दैछु प्रभु, कैयौँ मान्छेहरू छन् गइराखेको छ, घरहरू छन्, कैयौँ घरहरू, गाडीहरू दामी दामी कुदिरहेछन्, मान्छेहरू पनि देख्दैछु। सबै कुरो देखिस्? मैले देखेँ। अझै हेर्स्। अनि मैले जति हेरेँ त्यही त देख्दैछु, घर छ, गाडीहरू छ, मान्छे छ, भिडाभिड छ। अनि हेर भन्नु, मैले फेरि हेरेँ, अनि के देख्छस् त्यही भने मैले। अनि त्यो बिचमा चाहिँ प्रभुले मलाई के भन्नुभयो भनेदेखि नि, तैँले ठुलो घर देखिस्, ठुलो गाडी देखिस्, धनी धनी मान्छे देखिस्, सुन्दरता भएको मान्छे देखिस्, तर आज म तँसँग एउटा कुरा गर्छु भन्नुभयो प्रभुले। भन्नु प्रभु, आज सबै कुरो छ, सबै कुरो तैँले देखिस्, तर आजको दिनमा मैले मेरो शरीर म बस्ने ठाउँ चाहिँ भेटाएको छुइनँ भन्नुभयो मलाई। म बस्ने ठाउँ। अनि म के भन्दैछु भनेदेखि नि, परमेश्वर चाहिँ यो शरीरमा बास गर्नुहुन्छ, तर केले भत्काउँदै थियो त्यो शरीरलाई भन्नु त? व्यभिचारले। व्यभिचारले भत्काउँदै थियो। मैले भाइ बहिनीलाई सल्लाह दिन्छु, यदि विवाह गर्नु मन छ भने छिट्टो घरमा गएर कुरा गर, तर व्यभिचारमा चाहिँ नफस। अनि त्यहाँको दिनदेखि नै, त्यो समयदेखि चाहिँ मैले प्रभुलाई भने, प्रभु मान्छेले जेसुकै भनोस्, मलाई जेसुकै बुझोस् मलाई थाहा छैन, तर तपाईँ बस्ने घर चाहिँ हामी बनाउनु सुरु गर्छौँ भने मैले प्रभुलाई। पैसा पनि छैन, मान्छे पनि छैन, केही कुरो छैन, तर मैले प्रभुसँग त्यो कुरा बोलेर आएँ। अनि त्यहाँको दिनदेखि नै हामीले काठमाडौँ प्रेयर टिम भनेर सुरु गऱ्यौँ। त्यहाँको दिनदेखि चाहिँ नि काठमाडौँ प्रेयर टिमको थिम्स नै आमोस 9:11 हो। अनि आज हामी जहाँ पनि जान्छौँ नि यो कुरोको चर्चा गर्छौँ। किन चाहिँ चर्चा गर्छ भनेदेखि नि यो शरीर अहिले व्यभिचारले ढल्दैछ।
एउटा छोरी मान्छे 1000 रुपियाँको लागि कोहीसँग सुत्नुलाई रातभरि तयार हुँदैछ। एउटा छोरा मान्छे कसै स्त्रीलाई लगेर रातभरि उसँग सुतेर समय बिताउँदैछ। अनि यो शरीर चाहिँ नि अहिले के भएको छ भनेदेखि नि, यो शरीर चाहिँ अपवित्र भएको छ, यो शरीर भत्केको छ। अनि यो शरीर भत्केको कारण चाहिँ एउटा व्यभिचार हो। के अरे? व्यभिचार। अनि व्यभिचारले यो शरीर भत्केको छ। हामी जतिसुकै गिटार बजाउँ न, जतिसुकै राम्रो वचन बोलौँ न, तर हामीले बोलेको ठाउँमा चाहिँ जीवन हुँदैन, मान्छे परिवर्तन हुँदैन। हामी त्यही कुरोमा लिप्त छौँ भनेदेखि चाहिँ। अनि प्रभु यति साह्रो मन दुखाउनु भयो मसँग त्यत्रो घटनामा। चर्च कस्तो चर्च हेर्छस्, कस्तो चर्चहरू छ काठमाडौँमा, कस्तो भिआइपी भिआइपी छ चर्चहरू। सबै कुरो देखाएपछि चर्चको मण्डली, घर, परिवार सबै कुरो देखाएपछि नि उहाँले यति साह्रो मन दुखाएर मलाई भन्नुभयो, म बस्ने ठाउँ चाहिँ मैले भेटेको छैन। अनि हामी तपाईँलाई बस्ने ठाउँ चाहिँ बनाउँछौँ भनेर त्यहाँदेखि हामीले यो प्रार्थनाको मुभमेन्टलाई हामीले सुरु गरेको। अनि आज धेरै मण्डली चाहिँ नि भत्केको कारण त्यही नै हो, व्यभिचार। व्यभिचार। अनि दोस्रो नम्बरमा भत्केका कुरा चाहिँ के हो? घमण्ड। के हो भने त? दोस्रो नम्बरमा भत्केको घमण्ड। व्यभिचारले भत्केको छ। त्यसपछि अर्को चाहिँ घमण्डका कुरा। ल, कसैले लुका 8 अध्यायको हामी 40 देखि 42 सम्म हेरौँ न। हाम्रो भाइले पढिदिनु त जोसेफ।
हुन्छ, यहाँ यसो लेखिएको छ, येशू फर्केर आउनुहुँदा भिडले उहाँलाई स्वागत गर्यो, किनकि तिनीहरू सबैले उहाँको प्रतीक्षा गरिरहेका थिए। याइरस नाउँका एकजना सभाघरका शासक आएर येशूको पाउमा परेर तिनको घरमा आउनुहोस् भनी उहाँलाई बिन्ती गरे, किनकि 12 वर्ष पुगेकी तिनकी एकमात्र छोरी थिई जो मर्नै लागेकी थिई। येशू जाँदै गर्नुहुँदा मानिसहरूले उहाँलाई घचेटिरहेका थिए।
हालेलुया।
हालेलुया।
मैले अघि बोलेको घटनाको तपाईँले भर्स भेट्नुभयो त? हजुर, बाइबल पढेको भने भेट्नुभयो, नत्र भेट्नु भएन, होइन त? 18 वर्षदेखि दुष्ट लागेको भर्स भेट्नुभयो तपाईँले? भेट्नुभएको भएन? हजुर, कसले भेट्नुभयो लु भन्नु त? कसले भेट्नुभयो? भेट्नु भएन? ल, हस्, भेट्नु भएन भने मै भन्दैछु। लुका 13 अध्यायको 10 देखि उता तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले त्यो घटनालाई भेटाउनुहुन्छ। ल, अब हामी याइरसको कुरा गर्दैछौँ लुका 8 अध्यायमा। लुका 8 अध्यायमा याइरसको को थियो अरे? एक मात्रै छोरी। को अरे? हजुर, एक मात्रै छोरी। बाइबलले भन्छन् उसको एक मात्रै छोरी थियो। अनि याइरस चाहिँ को भनेको छ भन्नु त?
सभाघरका शासक,
हजुर, खै त हौ, सभाघरको शासक।
सभाघरका शासक, शासक।
त्यो सभाघरको शासक भनेको चाहिँ के हो भने नि उच्च ओहदाको मान्छे या आराधना गर्ने लिडर भनौँ न। अहिलेको लिडर भन्ने त भयङ्कर हुन्छ, सुनिन्छ नि त, होइन? हो कि होइन? ऊ आराधना गर्नेको लिडर, मण्डलीको अगुवा, ऊ पास्टर भनौँ न अहिलेको हिसाबमा भन्ने हो भने उच्च ओहदाको मान्छे हो। ऊ उच्च ओहदाको मान्छे हो। संसारको ज्ञान अनि संसारको योग्यताको साथसाथमै ऊ धनी मान्छे पनि हो। ऊ धनीको बिचमा पनि जब उसको छोरी चाहिँ मर्न आँटेको थिए भन्ने सुन्ने बित्तिकै ऊ कहाँ गएको छ भने त?
येशूका, येशूको पाउमा,
हजुर, कहाँ गएको छ? हजुर,
येशूको पाउमा,
ख्रिस्टको पाउमा।
पाउमा।
ऊ सभाघरको शासक भए तापनि नि उसले ख्रिस्ट येशू आउँदै गर्दा के गरेको छ भने त? हजुर, पाउमा। नम्रता भन्नुहोस् न।
नम्रता।
आज धेरै मान्छेले नाम राख्छ नि नम्रता भनेर, तर बेहोरा चाहिँ टिपेर फालिहालौँ जस्तो हुन्छ नि, होइन? नम्रता, पवित्रता नाम के के राख्छन्। त्यो नाम राख्नु गलत हो भनेको होइन, तर बेहोरा हेऱ्यो भने चाहिँ अमै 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 भन्ने हुन्छ नि त। ऊ सभाघरको शासक भए तापनि, ऊ उच्च ओहदाको मान्छे भए तापनि भिडको बिचमा मान्छेले देखिन्जेल ख्रिस्ट येशूको पाउमा परेको छ। आज धेरै मान्छेलाई नि घमण्डले किन सताउँछ भने मलाई गाउनु दामी आउँछ, मलाई बजाउनु दामी आउँछ, म वचन दामी बोल्नु सक्छु। नम्रता भनेको कोहीसँग पनि हुँदैन। त्यो भएर प्रभुलाई धन्यवाद दिन्छु, प्रभुले मलाई बजाउनु चाहिँ ताली मात्रै दिनुभएको छ, अरू केही बजाउनु आउँदैन मलाई। त्यो भन्दै गर्दा फेरि तपाईँले नबजाउनु भनेको किन, बजाउनुहोस्, बेस्ट बजाउनुहोस्। संसारमा एक टुन मात्रै तपाईँले बजाउनु भने एक टुनको टङ तपाईँले हान्नु भने एक टुनको मात्रै नि तपाईँको 10,000 भन्दा बेसी छ। दिलो ज्यानले चाहिँ गर्नुभयो भने त्यसमा पनि कमाइ छ। ऊ शासक भए तापनि नि ख्रिस्ट येशूको पाउमा के हुँदै थियो भने त मान्छे हजारौँको बिचमा येशू भिडको साथमा हुनुहुन्थ्यो। उसले आफ्नो नम्रतापन उसले सबैको बिचमा देखाउँदै थियो। आज मण्डलीमा नि नम्रता भनेको चाहिँ नामै मात्रै भयो, तर कोहीसँग पनि नम्रता भएन। त्यसकारण म तपाईँलाई के भन्नु, तपाईँ उच्च ओहदामा किन नहोस्, तपाईँको चरित्र ठिक राख्नुको लागि नि तपाईँले नम्र हुनु पनि जरुरी छ। आमेन।
आमेन।
तपाईँको उच्च ओहदामा तपाईँको पोजिसन किन नहोस्, सरकारी ओहदामा तपाईँले सबैलाई चिनेको मान्छे किन नहोस्, तर तपाईँले आफूलाई नम्र चाहिँ तुल्याउनु सक्नुपर्छ। याइरस ऊ शासक भए तापनि भिडले के भन्छ, समाजले के भन्छ, अरूले के भन्छ भनेर हेरेन त उसले। ख्रिस्ट आउने बित्तिकै उसले नम्रताको कुरा गरेको छ। आज मण्डलीलाई चाहिने नम्रताले चाहिँ बाइबलले के भन्छ भने त, नम्रताले के ल्याउँछ? हजुर, धनमा इज्जत।
मान्छे जीवन, जीवन,
नम्रताले चाहिँ धनमान र इज्जत लिएर आउँछ।
जीवन।
हामीलाई चाहिँ नम्र हुनु भनेको चाहिँ म किन उसँग झुक्नु भन्ने लाग्छ नि त, ए त्यो बोलेन म किन बोल्नु भन्ने लाग्छ हामीलाई। तर आज म मण्डलीलाई भन्दैछु, तपाईँको तितोपनको जरा छ भने त्यसलाई तोड्नुहोस्, त्यसलाई बढ्नु नदिनुहोस्, त्यसलाई मार्नुहोस् तपाईँले। आज धेरै धेरैको मण्डलीसँग, परिवारसँग, आफन्तसँग, पास्टर बाउसँग, पास्नी आमासँग तितोपनको जरा बोकेर बस्छ। त्यस्तो छ भने आज नै मिलाप गरिहाल्नुहोस्, त्यो तितोपनको जरालाई उम्रिन नदिनुहोस्। याइरस ऊ ठुलो मान्छे, योग्यता भएको मान्छे, धन भएको मान्छे, इज्जतमा इज्जत भएको मान्छे, तर मान्छेले के गर्दैछ, मान्छेले के भन्दैछ भन्ने कुरालाई उसले महत्त्व दिएन। ख्रिस्टको पाउमा परेको छ। आज धेरै घर परिवार यस्तो छन्, धेरै सम्बन्धहरू यस्तो छन्, इसाईको है, अरूको होइन, जसले प्रभुलाई पाएको मनमुटाव छ, श्रीमान श्रीमती बोल्दैनन्, छोराछोरी बोल्दैनन्, बाबुआमा बोल्दैनन्। यो एकदमै विडम्बनाको कुरा। अनि मैले हिजो सिकाएको थिएँ नि, महिमा भन्दै गर्दा प्रभुले कसरी आशिष दिनुहुन्छ अरे, हात यसो गरेर, थाहा छ सिकाएको? हजुर, त्यस्तै हो।
या।
यसकारण आज मेरो अनुरोध चाहिँ के हो भनेदेखि नि मण्डलीलाई हाम्रो चरित्रलाई ठिक राख्नुको लागि नि आज तपाईँ कति नम्रताको साथमा झुक्नु सक्नुहुन्छ, कति मिलापको साथमा तपाईँ बस्नु सक्नुहुन्छ, कति प्रेमको साथमा तपाईँ आफ्नो परिवारसँग, मण्डलीसँग, परिवारसँग बस्नु सक्नुहुन्छ।
नम्रता, दोस्रो नम्बर नम्रता। अनि अहिले मण्डलीलाई त सबैभन्दा खत्तम गरेका कुराहरू नि यी कुराहरू हुन्। व्यभिचार, घमण्ड, यो कुराले मण्डलीलाई तहस नहस परेको छ। अनि घमण्डले चाहिँ के गर्छ भनेदेखि घमण्डको शक्ति चाहिँ कहिल्यै पनि मिल्नु दिँदैन। घमण्डको शक्तिले के गर्छ अरे?
मिल्नु दिँदैन।
कहिले पनि मिल्नु दिँदैन। मलाई पनि आउँछ त, त्योभन्दा म दामी बोल्छु त, म बिटिएस गरेको, मैले बाइबल कलेज सकेको, त्योभन्दा म धेर पढेको, घमण्डले चाहिँ नि त्यो ठाउँमा पुऱ्याउँछ, कहिले पनि झुक्नु सिकाउँदैन। यसकारण आज मण्डलीलाई भन्दैछु, नम्र हुनुहोस्, एकअर्कासँग जोडिनुहोस्। तपाईँ झुक्नु चाहिँ भयो भनेदेखि परमेश्वरले उच्च ठाउँमा पुर्याउनुहुन्छ।
आमेन।
क्षमा दिनुपर्ने छ व्यक्तिको याद आउँदैछ तपाईँलाई? छ कि छैन? क्षमा दिनुहोस्। अनि क्षमा दिनु भनेको यो चाहिँ हाम्रो लागि शब्द होइन है, यो चाहिँ शक्ति हो। के अरे क्षमा भनेको?
शक्ति।
तपाईँले कुनै मान्छेलाई क्षमा दिनु भएन भने चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि नि, तपाईँलाई 80 किलोको भारी बोकेर सधैँ हिँडिरहे जस्तै हो। इक्जाम्पलको लागि, भाइ आउनु त यहाँ, भाइ आउनु त। भाइ र मेरो दुश्मनी छ, भयङ्कर दुश्मनी छ। उसले मलाई हेर्दै गर्दा रिस उठ्छ, मैले उसलाई हेर्दै गर्दा रिस उठ्छ। हामी एकअर्कालाई क्षमा दिन सकेनौँ भने ऊ एकातिर लाग्छ, म एकातिर लाग्छु। हाम्रो बेग्ला बेग्लै व्यवसाय, बेग्ला बेग्लै कुरो भए तापनि उसले मलाई के गर्नु सकेको छैन नि त, क्षमा दिन सकेको छैन। मैले पनि उसलाई क्षमा दिन सकेको छैन। अनि क्षमा दिनु नसक्नु भनेको चाहिँ कस्तो पनि हो भने चाहिँ आफू पनि बढ्नु नसक्नु, अरूलाई पनि बढ्नु नदिनु। क्षमा दिनु नसक्नु भनेको चाहिँ उसलाई बोकेर यसरी अठ्यारो बोकेर हिँडे जस्तै हो। यसरी बोकेर हिँड्दाखेरि तपाईँलाई गाह्रो पर्छ कि पर्दैन नि त?
पर्छ।
यसरी बोकेर उसलाई जहाँ जहाँ गएर बोकेर हिँडे जस्तै हो क्षमा दिनु नसक्नु भनेको चाहिँ। यदि क्षमा चाहिँ दिनु सक्नुभयो भने भाइको पनि वृद्धि हुन्छ, मेरो पनि वृद्धि हुन्छ।
आमेन।
प्रभुलाई महिमा होस् र भाइलाई प्रभुले आशिष दियो। आज मण्डलीमा नम्र नभएर नै मान्छेले के गर्नु सकेको छैन? क्षमा दिनु सकेको छैन। त्यो भएर त उहिलेको म बुढो मान्छे नै भन्दा पनि फरक पर्दैन, मलाई उहिलेको कुराहरू धेरै याद आउँछ। उहिलेको मान्छेले के भन्छ भनेदेखि बुढो मान्छेहरूले काहीँ नभएको जात्रा कहाँ भन्छ?
हाँडी गाउँमा, हाँडी गाउँमा,
हजुर, हाँडी गाउँमा। कहाँ रे?
हाँडी गाउँमा।
हामीलाई उहिले बुढोको कथाहरू थाहा छ नि त। तर अहिले त्यो जात्रा चाहिँ कहाँ छ भने नि मण्डलीमा। हाँडी गाउँ तपाईँले देखेको छ? कतिले देखेको छ? काठमाडौँमा छ होइन? छ हाँडी गाउँ। हाँडी गाउँमा के हुन्छ कसो हुन्छ हामीलाई थाहा छैन, तर अहिले जात्रा चाहिँ कहाँ हुँदैछ नि मण्डलीमा। क्षमा दिनु कसले सक्दैन नि त? मण्डलीले सकेको छैन। प्रेम गर्नु कसले सकेको छैन? मण्डलीले सकेको छैन। पवित्रतामा आफ्नो जीवन कसले जिउन सकेको छैन? मण्डलीले सकेको छैन। अनि समस्या जति मण्डलीमा छ, हाँडी गाउँको कुरो गरेर के गर्ने हामी? हजुर, हिसाब किताब मिलो त भन्नु त
मिलेन, मिलेन,
मिलो? समस्या अहिले मण्डलीमा छ। यसकारण म तपाईँलाई भन्दैछु, नम्रतामा हामीले हाम्रो जीवन जिउँ। नम्र हुने, क्षमा दिने मान्छे चाहिँ सानो होइन।
हुँदैन।
मान्छेको अगाडि सानो देखे जस्तो लाग्ला, तर परमेश्वरले नि हामीलाई उच्च पार्नुहुन्छ।
आमेन।
त्यसपछि तपाईँले राम्रो अझै बाइबल पढ्नुभयो भनेदेखि सबै मान्छेको अगाडि याइरसले के गर्यो भने छ, झुक्यो। उहाँ बोल्दै गर्नुहुन्थ्यो, सभाघरको शासक घरबाट एकजना मानिस आएर भन्यो, तपाईँको छोरी मरी, अब गुरुलाई कष्ट नदिनुहोस्। ऊ नम्र मात्रै भएको, झुकेको मात्रै, भन्यो भने त उसको घरबाट आएको मान्छेले के भने, तपाईँको छोरी मरी, अब कष्ट नदिनुहोस्। नम्रताले गुमेको कुरालाई फर्काएर लिएर आउन सक्छ। हालेलुया।
हालेलुया।
नम्रताले गुमेको कुरालाई के गरेर ल्याउन सक्छ अरे? फर्काएर लिएर आउन सक्छ। अनि याइरसको नम्रताले चाहिँ नि उसको मरेको छोरी चाहिँ के भएको छ? फिर्ता भएको छ। आज म मण्डलीलाई भन्दैछु, आज तपाईँको धेरै आत्मिक क्षेत्र, परिवारको धेरै क्षेत्रहरू, तपाईँको व्यापार व्यवसायको धेरै क्षेत्रहरू तपाईँको मरेको जस्तो तपाईँले भेट्टाउँदै हुनुहुन्छ भनेदेखि नि आजको दिन तपाईँले क्षमा दिने मान्छेलाई क्षमा दिनुहोस्।
हालेलुया।
तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ निको हुनुहुन्छ। आमेन, आमेन।
आमेन।
अनि तपाईँको लागि नि आशिषको ढोकाहरू खोलिनु सुरु हुन्छ।
आमेन।
मर्नु भनेको चाहिँ आशा नहुनु हो नि त, होइन? एक मात्र बाइबलले के भनेको छ, राम्रो हेर्नु भने एक मात्रै छोरी भनेको छ। कतिवटा छोरी अरे?
एक मात्रै।
एउटै मात्रै छोरी। अब बुढेसकालमा धेरैलाई छोराछोरी मरेपछि फेरि जन्माउनु अप्ठ्यारो लाग्छ नि त, समाजले के के भन्छ। उसको पनि बाइबलले चाहिँ किन भनेको, ऊ पनि वृद्ध भइसकेको मान्छे अनि एउटै मात्रै छोरी उसको। तर प्रभुमा नम्रताको साथले आएको कारणले गर्दा नि गुमेको कुरालाई प्रभुले फर्काएर छोड्नु भयो। आज तपाईँ आफूलाई कति नम्र तुल्याउनुहुन्छ, आफूलाई कतिको नम्र राख्नुहुन्छ? आजसम्म तपाईँले के के कुराको असफलता र असफल तपाईँ हुनुभएको छ, ती सबै कुरोको जड चाहिँ नि नम्रताभित्र छ। केटाहरू फेरि नम्रता बहिनीलाई खोज्दै जलाउनु, फेरि नम्रताभित्र लुकेको छ। यसकारण ख्रिस्ट येशूको पाउमा चाहिँ हामी नम्र हुनुपर्छ।
आमेन।
आमेन, आमेन, आमेन।
आमेन। आमेन। आमेन।
व्यभिचारको कुरा गरेँ मैले, घमण्डको कुरा गरेँ, क्षमाको कुरा गरेँ। अब म तपाईँसँग प्रेमको कुरा गर्छु। के को कुरा अब?
प्रेम।
प्रेम। धेरैको नाम प्रेम होला, यहाँ छ कि छैन? हजुर, प्रेम। कसैले प्रेमिका नाम राखेको हुन्छ, होइन? नाम प्रेमबाट उठेको धेरै हुन्छ। तर त्यो बिचमा पनि बाइबलले के गर्छ, के को कुरा गर्छ भनेदेखि प्रेमको कुरा। के को कुरा?
प्रेम।
अनि त्यो व्यक्तिले मात्र प्रेम गर्नु सक्छ जसले क्षमा दिनु सक्छ। आज तपाईँलाई मानौँ लु अब भोलिको हप्ता हाम्रो फल्ना बहिनीले या फल्ना भाइले तपाईँले प्रेमको विषयमा वचन ल्याउनु भन भने ऊ एक हप्तातिर नेटमा रिसर्च गरेर हुन्छ कि बाइबलमा खोजेर हुन्छ कि कसरी हुन्छ, उसले प्रेमको विषयमा के ल्याउनु सक्छ भने त वचन ल्याउनु सक्छ।
वचन।
ऊ उपवास बसेर हुन्छ कि प्रार्थना गरेर हुन्छ, कसरी हुन्छ, प्रेमको विषयमा वचन बोल्नु सक्छ। तर क्षमाको विषयमा उसले दामी क्षमाको विषयमा पनि उसले वचन बोल्नु सक्छ। तर त्यही कुरोलाई जीवनमा उतार्नु चाहिँ गाह्रो पर्छ। जीवनमा उतार्नु के पर्छ अरे?
गाह्रो पर्छ।
गाह्रो पर्छ। तर बाइबलले, ल धन्यवाद हुन्छ, बाइबलले पहिलो पत्रुस 4:8 पढ्नुहोस् त कसैले।
सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटल रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। आमेन।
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 बाइबलले के भन्दैछ भने त प्रेमले असङ्ख्य पापलाई ढाक्दछ।
असङ्ख्य पाप ढाक्छ।
त्यसको साथसाथै बाइबलले के भन्छ, एकतामा तिमी के गर भन्दैछ? हजुर, एकतामा के गर भन्दैछ बाइबलले?
प्रेम अटल, प्रेम अटल रहोस्।
हजुर, तपाईँले धेरैले पल्टाउनु भएको छैन हो? ल पल्टाउनुहोस् त। ल भाइ फेरि एकचोटि पढिदिनु।
सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटल रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ।
एक अर्कासँग के रहनु अरे? अटुट रहनु। अनि प्रेमले नै असङ्ख्य पापलाई
असङ्ख्य ढाक्छ।
प्रेमले नै। आज मण्डलीमा एकता र प्रेमको साथमा बस्नु नसकेर त दियाबलले मौका पाएको हो त, शैतानले हामीलाई खेदाएको हो त, शैतानले हामीलाई जितेको हो त। यसकारण म तपाईँलाई भन्दैछु, प्रेममा एकतामा रहनुहोस्। अनि यो चाहिँ चरित्र निर्माणको एउटा ढाँचाहरू हुन्, शरीरको एउटा ढाँचा जस्तै यो ढाँचाहरू हुन्। व्यभिचारबाट अलग बस्नु, घमण्ड नहुनु, होइन, क्षमा दिनु, एकअर्कामा मिल्नु भनेको चाहिँ यो चाहिँ चरित्रका कुराहरू हुन्। अनि यो कुरामा आज धेरैचोटि विश्वासी चाहिँ के भएको छ? फेल भएको छ। त्यो भएर त आमोस अगमवक्ताले के भन्दैछ? त्यस दिन उसले अन्तिमको दिनमा भन्दैछ, त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनः स्थापना गर्छु। आजको दिन तपाईँले यो वचन सुन्दै गर्दा तपाईँले आफूलाई कहाँ भत्केको भेट्टाउँदै हुनुहुन्छ? तपाईँको शरीर पवित्र आत्माको मन्दिर तपाईँले कहाँ नष्ट भएको तपाईँले देख्दै हुनुहुन्छ? अब त्यो कुरोलाई चाहिँ नि परमेश्वरको अघि लगिकन तपाईँले भन्नुहुन्छ, प्रभु मैले प्रेम गर्न सकेको छैन होला, मलाई प्रेम गर्नेको हृदय दिनुहोस्। प्रभु मैले क्षमा दिनु सकेको छैन होला, मलाई क्षमा गर्ने हृदय दिनुहोस्। बाइबलले यसरी भन्छ, उहाँले ढुङ्गाको हृदयलाई हटाउनुहुन्छ, के को हृदय दिनुहुन्छ अरे?
मासुको हृदय।
कतिको कतिमा? हजुर,
इजकियलको पुस्तक
ल इजिकेलको पुस्तक पढाउनुहोस् त।
37 अध्याय, 37को 26, 26को 26।
ल पढ त भाइ, 36:26,
म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। आमेन।
27 पनि पढ।
अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्न र मेरा नियमहरू होसियारी साथ मान्न तुल्याउनेछु।
आमेन, आमेन।
आमेन। आमेन।
अब हाम्रो हृदय संसारका कुराले, संसारको घमण्डले, अहमताले, रिसले, क्रोधले, कैयौँ कुराले हाम्रो हृदयलाई बाँधेको छ। तर तपाईँले भन्नुहोस्, प्रभु वर्षौँदेखिको मेरो कठोर हृदयहरू म आज तपाईँको अघि ल्याउँदैछु। वर्षौँदेखि मैले क्षमा दिन सकिनँ होला, मैले प्रेम गर्न सकिनँ होला, मैले कसैलाई पनि वास्ता गर्नु सकिनँ होला, तर आजको यो दिन मेरो हृदय म तपाईँको अघि ल्याउँदैछु। मेरो मनलाई तपाईँको अघि ल्याउँदैछु, मेरो विचारलाई तपाईँको अघि ल्याउँदैछु। अनि मलाई नम्रताको आत्मा, जसरी दाउदले पनि भन्छन्, प्रभु मलाई तपाईँको नम्रताको आत्मा दिनुहोस्, यो नम्रताको आत्मा दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ र प्रभुलाई भन्छौँ भनेदेखि गुमेको कुरा चाहिँ हरेक कुरा परमेश्वरले फर्काउनु हुन्छै हुन्छ।
आमेन।
हालेलुया, हालेलुया, फर्काउनु हुन्छै हुन्छ।
हालेलुया। हालेलुया।
अब अझै तपाईँले हेर्नुभयो भनेदेखि पुनः स्थापना गर्छु र त्यसको प्वालहरूलाई मर्मत गर्छु। प्वालहरूलाई केलाई अरे?
प्वालहरूलाई।
प्वालहरूलाई। शरीरको अस्वस्थपन, शरीरको अस्वस्थपन भन्नु त
शरीरको अस्वस्थपन।
प्वालहरू भनेको चाहिँ तपाईँको पैसा चुइने ठाउँ, तपाईँको जीवनमा बारम्बार दबाई गर्दा पनि निको नहुने कुरालाई चाहिँ नि प्वाल जस्तै हो। त्यो जति टाले पनि टालिँदैन। तर परमेश्वरको वचनले के भन्दैछ भनेदेखि म तेरो प्वाललाई के गर्छु? हजुर,
टाल्नेछु,
बन्द गर्छु।
मर्मत गर्छु।
आज कैयौँ प्रकारको प्वालहरूले तपाईँको घर, तपाईँको परिवार, तपाईँको व्यक्तिगत जीवनमा सताइराखेको छ। तपाईँको घरानालाई सताइराखेको छ। अनि यो क्वालले चाहिँ जता पनि जति रुपियाँ पैसा खर्च गरे पनि चुहेको चुनै छ, खर्च भक्को भइ नै छ। तर परमेश्वरको वचनले भन्छ, म त्यो कुरालाई पनि के गर्छु? बन्द गर्छु।
मर्मत गर्छु।
त्यो कुरालाई म बन्द गर्छु, तँलाई म निको पार्छु। आमेन, आमेन।
आमेन, आमेन।
अनि भत्किएको अवस्थाबाट म त्यसलाई खडा गर्छु, अघि जस्तै गरी म त्यसलाई निर्माण गर्छु। कसरी अरे?
अघि जस्तै गरी।
अघि जस्तै। अघि जस्तै भनेको चाहिँ जब परमेश्वरले तपाईँलाई मलाई बनाउनु भयो, तपाईँमा कुनै पनि रोग हालिएको थिएन, तपाईँमा कुनै पनि समस्या हालेको थिएन, तपाईँमा कुनै पनि ऋण हालेको थिएन, तपाईँमा कुनै पनि कष्ट हालेको थिएन, कुनै पनि कुरो अपवित्रताको कुरै तपाईँको जीवनमा थिएन। अघि जस्तै तपाईँ शुद्ध हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो, त्यस्तै नै उहाँले बनाउने निर्णय गर्नुभएको छ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
यसकारण आज म तपाईँलाई भन्दैछु, परमेश्वरले आज तपाईँलाई फेरि पनि नयाँ तुल्याउन चाहनुहुन्छ। तर तपाईँ कुन कुन ठाउँमा भत्किनु भएको छ, कुन कुन ठाउँमा तपाईँ लड्नु भएको छ, कुन कुन ठाउँमा तपाईँले आजको दिनसम्म तपाईँको सङ्घर्ष छ, तपाईँले त्यो कुरो चाहिँ प्रभुलाई भन्नुपर्छ।
आमेन,
हामीलाई भनेर हुँदैन, प्रभु मैले आजको दिनसम्म मेरो नकारात्मक कुरा हेर्ने बानी थियो होला, गर्ने बानी थियो होला, म अरूसँग कुरा काट्ने बानी थियो होला, निन्दा गर्ने बानी थियो होला, यो कुराबाट मलाई अलग गर्नुहोस्, म यो कुराबाट निक्लिन चाहन्छु भनेर तपाईँले भन्नुहुन्छ भनेदेखि नि प्रभुले तपाईँलाई निकाल्नुहुन्छ,
आमेन।
निकाल्नुहुन्छ प्रभुले। तर भन्नु चाहिँ कसले पर्यो भने त तपाईँले।
मैले।
केही समयपछि, केही समय अगाडि एउटा रिसर्च आए, तपाईँलाई थाहा छ कि छैन, कसै चाइनिज जापानिज वैज्ञानिक होला, मैले नाम बिर्सेँ, उसले एउटा रिसर्च गरेको छ। अनि त्यो रिसर्चमा चाहिँ दुईवटा कपमा उसले पानी लिएको छ। अनि त्यो कपमा चाहिँ उसले धेरै दिन राखेको छ। अनि त्यो पानीमा चाहिँ उसले रिसर्च गर्दै गर्दा उसले पानीलाई भनेको छ, एउटा पानीलाई तिमी कति राम्रो, तिमी कति राम्रो, तिमी कति साह्रो राम्रो, धेरै मान्छेलाई जीवन दिन्छौ, तिम्रो सुन्दरता कति राम्रो, धेरैलाई स्वास्थ्य दिन्छौ, कैयौँ राम्रो बोली चाहिँ एउटा पानीको गिलासलाई बोलेको छ। अनि अर्को गिलासलाई चाहिँ नि उसले यति साह्रो नराम्रो शब्दहरू बोलेको छ, यति साह्रो नराम्रो शब्दहरू बोलेको छ। अनि पछि रिसर्च गर्दै गर्दा चाहिँ उसले जुन ठाउँमा नकारात्मक बोलेको थियो त्यो ठाउँमा चाहिँ उसले धेरै कीटाणुहरू, धेरै किराहरू, पानी कुहिएकोहरू देखेको छ। तर जुन माथि उसले जीवन बोलेको थियो, राम्रो कुरा गरेको थियो, म तिमीलाई माया गर्छु, तिमी कति राम्रो भन्ने कुरा गरेको थियो, त्यो पानीभित्र चाहिँ कुनै पनि प्रकारको कीटाणु थिएन भन्ने कुरा उसले त्यो रिसर्चमा गरेको छ। मैले आज किन यो कुरा तपाईँलाई भन्दैछु भनेदेखि नि, तपाईँले जहिले पनि म भत्किएको देख्नु र म बिग्रेकै मात्रै हो भन्ने सोच्नु भने तपाईँ त्यस्तै नै हो। तर तपाईँ ख्रीष्टको उपस्थितिमा आएर विभिन्न कुराले मलाई भत्कायो होला, तर आज म नयाँ भएको छु भन्नुहुन्छ, तपाईँ नयाँ हो फेरि।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
त्यो रिसर्चले उसले यति साह्रो पानी कुहिएको देख्यो, नेटमा पनि छ, नेट चलाउने मान्छेले हेर्दा हुन्छ। एउटा पानीलाई त बोल्दै गर्दा उसले जीवनको कुरालाई सुन्छ भने तपाईँले बोलेको कुरा सृष्टिकर्ताले सुन्छै सुन्छ।
आमेन, आमेन, आमेन,
आमेन, आमेन। एउटा पानीले त तपाईँको आवाजलाई रेस्पोन्स गर्नु सक्दैछ भनेदेखि झन् जुन परमेश्वरले तपाईँलाई बनाउनु भयो, तपाईँको हरेक कुरालाई उहाँले सुन्नुहुन्छ, जान्नुहुन्छ, हरेक कुरा तपाईँको उहाँलाई थाहा छ। यसकारण म तपाईँलाई आजको दिन भन्दैछु फेरि, जे कुरा तपाईँले गुमाउनु भएको छ, जे कुराले तपाईँलाई भत्काउँदैछ, जुन कुराले तपाईँलाई लथालिङ्ग पार्दैछ, त्यसको लागि आज परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई यो कुराले भत्काउँदैछ, म अघि जस्तो थिएँ म त्यस्तै हुन चाहन्छु, मलाई तपाईँले जस्तो बनाउनु भएको थियो म त्यस्तै तपाईँमा बनिन चाहन्छु भन्नुहुन्छ भनेदेखि नि आज परमेश्वर तपाईँलाई बनाउनु तयारी हुनुहुन्छ। आमेन।
आमेन।
बनिने हो हजुर, बनिने हो, पहिले जस्तो हुने हो।
हो।
अघि जस्तै गरी म त्यसलाई निर्माण गर्छु। अघि जस्तै गरी। कसरी अरे?
अघि
अघि जस्तै। प्रभुले फर्काउनु सक्नुहुन्छ। प्रभुले के गर्नु सक्नुहुन्छ?
फर्काउन सक्नुहुन्छ।
फर्काउनु सक्नुहुन्छ। यसकारण आज तपाईँ प्रभुको उपस्थितिभित्र हुनुहुन्छ, हामीसँग प्रभु बोल्दै हुनुहुन्छ, हामीसँग प्रभु व्यक्तिगत डिल गर्दै हुनुहुन्छ। अनि यो डिल हुँदै गर्दा प्रभुलाई भनौँ, प्रभु म विभिन्न कारणले भत्केँ, म अब्युज भएँ, मलाई अब्युज गरेँ, विभिन्न कुराले म भत्केको छु, तर यो बिचमा पनि म आज तपाईँको अघि आउँदैछु। तपाईँ भन्नुहुन्छ भनेदेखि प्रभुले आज तपाईँलाई नयाँ बनाउनुहुन्छ। आमेन, आमेन।
आमेन, आमेन।
अघि जस्तै गरे। आउनुहोस्, हामी केही बेर प्रार्थना गरौँ र यो वचनलाई हामी सक्नेछौँ। तपाईँ आफ्नो पाउमा केही बेर खडा रहनुहोस्। आज तपाईँले आफ्नो सृष्टिकर्तालाई भन्नुहोस्, जुन ठाउँमा तपाईँ बिग्रिनु भएको छ, जुन ठाउँमा तपाईँ भत्किनु भएको छ, आफ्नो सृष्टिकर्तालाई तपाईँले याद गर्नुहोस् अनि उहाँलाई भन्नुहोस्, मेरो जीवनको सबै कुरो तपाईँलाई थाहा छ। आज म जस्तो छु त्यस्तै तपाईँको अघि आउँदैछु। मलाई बनाउने तपाईँ नै हुनुहुन्छ, मलाई निको पार्ने तपाईँ नै हुनुहुन्छ। Thank you Holy Spirit, thank you पवित्र आत्मा, thank you. यस समयको लागि धन्यवाद दिन्छौँ। आज जति छोराछोरीले निर्णय गरेका छ प्रभु, यो छोराछोरीको निर्णयमाथि म आशिष बोल्दैछु। धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई होस्, सबै आराधना र भक्ति तपाईँलाई होस्। धन्यवाद यस समयको लागि, सबै प्रशंसा तपाईँलाई नै होस्। धन्यवाद छ। सबै महिमा र भक्ति तपाईँ हामीसँग बोल्नुभएको लागि धन्यवाद दिन्छौँ। सबै आराधना तपाईँलाई चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। ल, प्रभुलाई स्तुति होस्। यहाँ सबैलाई जय मसीह। र यो समय हाम्रो पास्टरबालाई म दिन चाहन्छु।